हामीले हेर्दैछौँ सफल दाम्पत्य जीवन जिउनको लागि चाहिँ के गर्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा, एउटा किसानले चाहिँ दुईवटा गोरुलाई, एउटा किसानले दुईवटा गोरुलाई एउटै हलोमा राखेर खेत जोत्ने गर्थ्यो। एउटा किसानले दुईवटा गोरुलाई एउटै हलमा जोतेर, होइन, एउटै हलमा जोतेर चाहिँ उसले के गर्थ्यो, खेत जोत्ने काम गर्थ्यो। राखेर जोतेर खेत जोत्थ्यो। यदि एउटा गोरु चाहिँ दायाँ बायाँ अनि अर्को चाहिँ बायाँतिर तान्थ्यो भने पनि हल चाहिँ के हुन्छ, अघि बढ्दैन थियो। त्यहाँनिर दुईटा गोरुलाई मजाले दाँचेको छ, राखेको छ, मजाले किसानले हलो जोतिरहेको छ। त्यो एउटा गोरुले निहुँ खोजेर उता बटार्यो, अर्कोले उता बटार्यो भने त्यहाँ के हुन्छ, उसले राम्रोसँग त्यो जोड्दैन, त्यसले के गर्छ, राम्रोसँग जोत्दैन। एउटा गोरु बसेको बसेको गऱ्यो भने जोत्ने अवस्था हुँदैन। त्यो अवस्था आउँदै गर्दा तर जब दुइटै, होइन, दुवैजना एउटै दिशामा सही तरिकाले हिँडिरहेको छ, जता जता त्यो जोत्ने व्यक्तिले हिँडाइरहेको छ ऊ त्यतै त्यतै जता हिँड भन्यो त्यतैतिर हिँडिरहेको छ भने अनि एउटै गतिमा तिनीहरू अगाडि बढ्यो भने चाहिँ के गर्छ, उसले राम्रोसँग खेत जोत्छ। तर यता र उता बटारिँदै हिँड्यो भने त्यो के हुन्छ, खेत राम्रोसँग जोतिँदैन। दाम्पत्य जीवन पनि यस्तै हो। श्रीमान र श्रीमतीले नि आफ्नै इच्छामा मात्र दौडिरह्यो भने नि त्यो परमेश्वरको इच्छा अनुसार एकतामा अगाडि, होइन, बढ्न छोडेर चाहिँ आफ्नै इच्छा अनुसार दौड्यो भने चाहिँ त्यो सफलतर्फ जाँदैन। तर परमेश्वरको इच्छा अनुसार एकतामा अघि दुईजना एकसाथ बढ्छ भने सफल र आशिष चाहिँ त्यो परिवार अनि आशिषित भएर निर्माण हुन्छ। हामीले बुझ्नुपर्ने कुरा, आज धेरै परिवार त्यो बटारेको गोरु जति यता जाने उता जाने भएको कारणले गर्दा, आफू खुसी चढ्ने भएको कारणले गर्दाखेरि चाहिँ आज परिवार भत्किरहेको छ। सफल दाम्पत्य जीवन सफल हुन सकेको छैन। धेरैजनाको दाम्पत्य जीवन सफल हुन सकिरहेको छैन। बाइबलमा त परमेश्वरले हामी पाउँछौँ, उत्पत्ति 2:24 तपाईँले पाउनुहुन्छ, जब परमेश्वरले आदमलाई बनाउनु भयो, मानिस जन्मनका लागि बाउआमा चाहिन्छ, होइन? परमेश्वरले संसारको पहिलो मानिस बिना बाउआमा भूमिको माटोद्वारा जीवनको सास फुकेर बनाइदिनु भयो। जब त्यसलाई बनाइसके पछाडि उसको सहयोगीको लागि उसकै एउटा करङ झिकेर चाहिँ के गर्नुभयो, स्त्री बनाइदिनु भयो, ताकि अब तिनीहरू चाहिँ आफ्नो बाबुआमालाई छोडेर भए पनि आफ्नो पत्नीसँग चाहिँ, होइन, पतिसँग चाहिँ मिलिरहनु, अब तिनीहरू दुईटा शरीर होइन एउटै शरीर हुन् भनेर दिएको छ परमेश्वरले आशिष। परमेश्वरले आदमको करङबाट झिकेर बनाउनु भएको अरे स्त्री जातिलाई, त्यसो भए किन आदमको मान्छेको छोरा मान्छेको करङ कम्ती छैन भन्नेहरू पनि समाजमा धेरै पाउँछ। उनीहरूले सोचेका छन् बाबुआमा अन्धा छन्, छोराछोरी पनि जन्मियो भने अन्धै जन्मिन्छ भनेर सोचिरहेका हुन्छन्। बाबुआमा अन्धो भएर छोराछोरी चाहिँ अन्धो जन्मिने वाला होइन। हामीले बुझ्नुपर्ने परमेश्वरले त्यहाँ निर्माण गर्नुभएको कार्य किन भन्दा दुईजना एकसाथ रहेर मिलिरहनु, अब दुईटा शरीर होइन, लोग्ने स्वास्नी चाहिँ एउटै शरीर हुन् भनेर त्यहाँनिर परमेश्वरले निर्माण गर्नुभएको हो, बनाउनु भएको। अनि त्यो आशिष पनि दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै अगाडि बढ, सबै कुरामा अधिकार गर तिमीहरू भनेर दिएको कुरा हामी पाउँछौँ परमेश्वरले। अब यहाँ प्रश्न यो छ, सफल दाम्पत्य जीवन, सफल दाम्पत्य जीवनको लागि चाहिँ, सफल दाम्पत्य जीवन जिउनको लागि चाहिँ हामीले के गर्नुपर्छ त? म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा, परमेश्वरलाई दाम्पत्य जीवनको केन्द्रमा राख्नुपर्छ। जब हामीले बुझ्नुपर्ने कुरा के छ भने आज धेरै मानिसहरूले परमेश्वरलाई चाहिँ केन्द्रबिन्दुमा नराखेको कारणले गर्दा, दाम्पत्य जीवनको केन्द्रबिन्दुमा चाहिँ पहिलो स्थानमा चाहिँ परमेश्वरलाई नराखेको कारणले गर्दा आज धेरैजना व्यक्तिको जीवन चाहिँ के भइरहेको छ, भताभुङ्ग भइरहेको, धेरै परिवार बिग्रिरहेको हामी पाउँछौँ, छुटिरहेको पाउँछौँ, भताभुङ्ग भइरहेको पाउँछौँ, बिग्रिरहेको पाउँछौँ हामी। यदि हाम्रो दाम्पत्य जीवन चाहिँ हामी सफल दाम्पत्य जीवन चाहिँ हामी जिउन चाहन्छौँ भने पहिला कुरो के गर्नुपर्छ थाहा छ? परमेश्वरलाई चाहिँ दाम्पत्य जीवनको पहिलो केन्द्रमा राख्नुपर्छ। येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? मत्ती 6:23 33मा, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीमा थपिनेछ भनेर भनेको छ। परमेश्वरबाट सबै कुराहरू यदि हामीले पाउने हो भने तपाईँ र मेरो जीवनमा सबभन्दा पहिलो प्राथमिकता उच्च स्थानमा परमेश्वरलाई राख्नुपर्छ। उहाँको धार्मिकताको खोजी तपाईँ र मैले गर्नुपर्छ। हेर्नुहोस् है, आज धेरै मान्छेले परमेश्वरलाई आफ्नो केन्द्रबिन्दुमा राख्नुभन्दा पनि आफ्नो चिन्ता फिक्री, आफूलाई आर्थिक कुराहरू चाहिने कुराहरूमा आफ्नो शरीरका अभिलाषाहरू अगाडि राखेको कारणले गर्दा आज उनीहरू के भइरहेका छन्? असफलतातर्फ दौडिरहेका हामी पाउँछौँ। उपदेशक 4:12 पनि हामी हेरौँ। उपदेशक 4:12 भन्छ, तपाईँले पढ्न सक्नुहुन्छ, एकजनालाई कसले जित्ला, एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्, तीन सुताले बाँधेको डोरी त झन् चुटिँदैन। यहाँनिर हामी पाउँछौँ, तपाईँले माथिल्लो उत्पत्ति 4 अध्यायकै 9देखि पढ्नु भने पाउनुहुन्छ, एकभन्दा त दुईटा असल हो। वैवाहिक सम्बन्ध चाहिँ असल कुरा हो, लोग्ने स्वास्नीको जीवन चाहिँ असल हो, एक्लै एक्लै जिन्दगी असल होइन भनेर यहाँ बताएको छ। एकजना लड्यो भने त अर्कोले त्यसलाई उठाउनको लागि मद्दत गर्छ नि, एकजना लड्यो भने अर्को साथीले उसलाई उठाउनको लागि मद्दत गर्छ, तर जो एक्लो छ लड्यो त्यसलाई उठाउने छैन बिचरा त्यो चाहिँ भनेर यहाँ भनेको छ। अनि हामीले हेऱ्यौँ भने अझ धेरै हामीले मुनि हेऱ्यौँ भने त्यस्तै दुईजना सँगै सुते भने त न्यानो हुन्छन्, एक्लै त कसरी न्यानो हुने? जाडोको मौसम छ, लोग्ने स्वास्नी चाहिँ दुईटा खाटमा सुतिरहेको छ, एउटै खाटमा दुईजना सुत्यो भने त न्यानो हुन्छ, तातो हुन्छ, निन्द्रा मजाले राख्छ भन्ने कुरा छ। तर एकजना हुँदा त छटपटी हुन्छ, निन्द्रा लाग्दैन भन्ने कुरा यहाँ बताएको छ वैवाहिक सम्बन्धको। त्यसै गरी एकजनालाई कसैले जित्न सक्छ नि, तर दुईजना भन्दा दुईजना मिलेर त्यहाँनिर के गर्छन्, आफ्नो सुरक्षा आफै गर्न सक्छन् भनेको छ। त्यसै गरी लोग्ने स्वास्नीको सम्बन्ध एउटा तीन सुता डोरीले तीन सुता डोरी बाँध एउटा डोरीलाई चुटाउन सक्छ, तर त्यो डोरीलाई तिनवटा मिलाएर मजाले बाँधेको डोरी छ भने त्यो डोरीलाई हामीले चुटाउन सक्दैनौँ। त्यसै गरी आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने दाम्पत्य जीवनको केन्द्रबिन्दु जब यीशुलाई हामीले बनाएका छौँ, जब परमेश्वरलाई हामीले बनाएका छौँ भने नि त्यो परिवार चाहिँ के हुन्छ थाहा छ? सफल दाम्पत्य जीवनमा बन्छ, अगाडि बढ्छ। हामीले पाउँछौँ बाइबलमा यहोशूको जीवनमा, हेर्नुहोस् है, यहोशूको जीवन छ। यहोशूको जीवनबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि नि, यहोशू परमेश्वरको आराधना गर्ने व्यक्ति अनि इजरायलीहरूलाई परमेश्वरतर्फ दोहोऱ्याउने व्यक्ति। मोसा पछाडि त सबै कुरा त सम्हालेको यहोशूले थियो नि, थाहा छ। तर यहोशू मात्रै थिएन क्या, उसको परिवार, उसको घराना, सम्पूर्ण घराना चाहिँ परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई महिमा दिने, परमेश्वरको नाउँलाई उचाल्ने काममा एकदमै धेरै अगाडि थियो। त्यही भएर यहोशूले के भन्दै थियो थाहा छ? यहोशू 24 तपाईँले 15 पाउनुहुन्छ, म र मेरो घरानाले त परमप्रभुको सेवा गर्नेछौँ। आज धेरैको परिवारले म अनि मेरो श्रीमती, मेरो नानीहरू, मेरो परिवार सम्पूर्णले परमेश्वरको सेवा गर्छौँ, प्रभु येशू ख्रीष्टकै महिमा हामी गर्छौँ भनेर भन्न सक्दैन। किन थाहा छ? केन्द्रबिन्दुमा प्रभु येशू ख्रीष्ट छैन। आज तपाईँ मैले बुझ्नुपर्ने कुरा। अनि यहाँ यहोशूले ती मानिसहरूलाई भन्दैछ, म र मेरो घरानाले त परमप्रभुको सेवा गर्छौँ, तिमीहरू भन कसको सेवा गर्छौ? के त्यो युफ्रेटिस पारी नदीका ती ढुङ्गाका मूर्तिहरूलाई पुज्छौ, तिनीहरूका देवी देवतालाई पुज्छौ कि जीवित परमेश्वर जसले तिमीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर ल्याउनु भयो उहाँलाई तिमीहरू आराधना गर्छौ? कसको गर्छौ? म र मेरो घरानाले त परमप्रभुको सेवा गर्छौ। आज तपाईँ र मेरो परिवार नि परमप्रभुको सेवा गर्ने परिवार बनेन भने नि सफल दाम्पत्य जीवन बन्न सक्दैन। हाम्रो परिवारले लोग्ने स्वास्नीको सम्बन्धले परमप्रभुको सेवा गर्न सक्नुपर्ने हुन्छ। परमप्रभुलाई आफ्नो सही स्थानमा केन्द्रबिन्दु राखेर हामी हिँड्नुपर्ने हुन्छ। जब हामी परमेश्वरको वचनलाई अथवा परमेश्वरलाई हामी केन्द्रबिन्दु राख्छौँ अनि त्यो राख्ने जीवन चाहिँ के हुन्छ थाहा छ? सफल दाम्पत्यमा गनिन्छ। दोस्रो कुरा, यो विषयमा धेरै लामो छ, अब धेरै महत्त्वपूर्ण आएर कुराहरू म बताउन चाहन्छु। सफल दाम्पत्य जीवन जिउनको लागि दोस्रो कुरा चाहिँ एकअर्कालाई प्रेम गर्नुहोस्। धेरैजनाले प्रेम कस्तो तरिकाले गर्छ थाहा छ? आफ्नो आवश्यकता पुरा गर्दा मात्रै प्रेम गर्छ, अनि केमा चित्त बुझ्दैन, अनि त्यहाँदेखि लोग्नेले स्वास्नीलाई भएभरको गाली फोरी कुराले बोलिरहेको हुन्छ। त्योभन्दा अगाडि 2-4 दिन अगाडि माया गरेका कुराहरू, प्रेमका कुराहरू, होइन, साथमा रहेकाहरू सबै कुराहरूलाई भुल्छ र एकैछिनमा बडाङ बुडुङ पारेर बुढीलाई तहस नहस पारिरहेको हुन्छ। एकले अर्कालाई प्रेम, यदि साँचो रूपमा तपाईँ र मैले आफ्नो श्रीमानलाई प्रेम गरेको छौँ, श्रीमतीलाई प्रेम गरेको छौँ, रिसमा पनि त्यो प्रेम देखिनुपर्छ क्या। रिसमा पनि प्रेम देखिनुपर्छ तपाईँ र मेरो जीवन।
माया गर्दा चाहिँ प्रेम देखायो, अनि जब केमा खटपट हुन्छ, चित्त बुझ्दैन, दुईजना बसेर छलफल गरेर त्यसको समाधान गर्ने बाटो रोज्नुभन्दा पनि मुखमा आदि जे पाते भनेर तल गिराइरहेको हुन्छ। चाहे त्यो अवस्थामा साथीभाइ पनि हेर्दैन, जहाँ पनि त्यस्तो मान्छेले आक्रमण गर्न सक्छ। आज हामीले हेर्नुपर्छ नि, रिसमा पनि प्रेम देखिनुपर्छ। प्रभु येशू ख्रीष्ट यति धेरै रिसाउनु भएको छ, रिसाउनु पर्ने कारण थियो त्यहाँ। किन थाहा छ? परमेश्वरको महिमा गर्ने स्थान, प्रभु येशू ख्रीष्टको घर अथवा प्रभुको महिमा गर्ने आराधना गर्ने ठाउँमा मानिसहरूले व्यापारको अड्डा बनाइरहेको थियो, होइन? तर परमेश्वरले तिनीहरूलाई चेतावनी स्वरूप के गर्नुभयो थाहा छ? छडीले सबैलाई निकालेर खेदाउनु भयो र यो घर चाहिँ प्रार्थनाको घर हो, तिमीहरूले गलत काम गर्यो भनेर उहाँ जोसले त्यो के गर्नुभयो, अगाडि बढ्नु भएको छ। आज तपाईँ र म पनि रिसाउन सक्छौँ, हरेक परिस्थितिहरू आउन सक्छ, तर प्रेममा गर्ने येशूले त्यहाँ दण्ड दिन सक्नुहुन्थ्यो चाहनुभएको थियो भने उहाँले प्रेमले नै छडी लगाउनु भयो, यातना दिनुभयो। कहिलेकाहीँ छोराछोरीले गल्ती गर्दा गर्दा हामीले भाटा लगाइरहेको हुन्छ, होइन, थप्पड लगाइरहेको हुन्छ, तर प्रेमले, तर प्रेमै बिर्सेर थला थला पार्यौँ भने चाहिँ गाह्रो हुन्छ। अस्ति मान्छेले एउटा बच्चालाई टिप्दै पछार्दै टिप्दै पछार्दै गर्दै थियो, तपाईँले न्युज हेर्नुभयो होला। त्यो माया होइन, त्यो प्रेमै होइन। अनि आज बुझ्नुपर्ने कुरा, सफल दाम्पत्य जीवन हामी जिउन चाहन्छौँ भने तपाईँ र मेरो जीवनमा एकअर्काप्रति प्रेम हुनुपर्छ लोग्ने स्वास्नी बिचमा। त्यो प्रेम रिसमा पनि देखिनुपर्छ, खुसी हुँदा मात्रै एकछिनलाई मात्रै देखिने होइन। तपाईँ र मेरो यो जीवनमा हामीले कस्तो खालको प्रेम गरिरहेछौँ? एफिसीको पुस्तक 5:25 र 33 हेरौँ है। एफिसीको पुस्तक 5 अध्यायको 25 अनि 33 यसरी लेखिएको छ, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई पनि अर्पण गर्नुभयो। अनि त्यसै गरी हामी हेरौँ, त्यसरी नै पत्नीहरू पनि आफ्नो पतिलाई आफ्नो शरीरलाई जस्तै प्रेम गर, त्यसरी नै हो, त्यसरी नै पतिहरूले पनि आफ्नो पत्नीलाई आफ्नो शरीरलाई जस्तै प्रेम गर भनेर भन्छ। अनि माथि हेरौँ भने पत्नीहरू प्रभुको अधीनमा रहे जस्तै आफ्नो श्रीमानको पनि अधीनमा बस। धेरै कुरा पाउँछौँ यहाँ वैवाहिक सम्बन्धको बारेमा। ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभए जसरी नै श्रीमानले श्रीमतीलाई प्रेम गर्नुपर्छ, अनि श्रीमतीले चाहिँ आदर गर्नुपर्छ, श्रीमानलाई इज्जत गर्नुपर्छ भन्ने कुरा हो। सबैभन्दा ठुलो कुरो श्रीमानलाई श्रीमतीले रेस्पेक्ट गर्यो, आदर गर्यो भने त्यो वैवाहिक सम्बन्ध राम्रो हुन्छ। अनि श्रीमतीलाई अनि श्रीमानले प्रेम गर्यो भने त्यो वैवाहिक सम्बन्ध निस्किन्छ। तर हाम्रै लाइफमा एकजना ब्रदरले भन्दै हुनुहुन्थ्यो होइन, मेरो श्रीमान त लास्टै जडिया छ, भनेको पनि मान्दैन, लास्टै घमण्डी छ, उहाँको लागि प्रार्थना विषय गरिदिनु होला भनेर भन्दै थियो। अनि मैले उहाँलाई भन्दै थिएँ, तपाईँको श्रीमान होस्, तपाईँको श्रीमती होस्, घमण्डी छ होला, मूर्ख छ होला, तर तपाईँले राखेको प्रार्थना विषयले चाहिँ नि उहाँको तपाईँले बदनाम गर्ने काम गर्दै हुनुहुन्छ। तपाईँको श्रीमानले अथवा तपाईँको श्रीमतीले तपाईँले राख्दै गरेको प्रार्थना विषय, तपाईँको बारेमा कुरा सुन्दै गऱ्यो भने त्यो श्रीमानले के सम्झिन्छ तपाईँलाई? त्यो कुरालाई चेन्ज गर्नुपर्छ। तपाईँको श्रीमान जस्तो छ, तपाईँको श्रीमतीको स्वभाव जस्तो छ, त्यो कुरा प्रभुलाई भन्ने हो। तर तपाईँले समाजमा आएर प्रार्थना विषय राख्दै हुन्छ भने मेरो श्रीमान असल हुनुहुन्छ, परमेश्वरले मलाई दिनुभएको असल सहयोगी हो, मेरो श्रीमती पनि प्रभुले मलाई दिनुभएको हो। स्वभावहरू कतिपय कुराहरू खराब हुनसक्छ, तर सबै कुरामा असल बनाउने परमेश्वर हुनुहुन्छ। हामी एकसाथ मिलेर प्रभुमा अगाडि जिउन सकौँ भनेर, उहाँको जीवनबाट परमेश्वरको काम हुन सकोस् भनेर प्रार्थना गरौँ भनेर तपाईँले प्रार्थना राख्दै हुन्छ भने नि, तपाईँको श्रीमान तपाईँको श्रीमती जति नै खराब छ भने तपाईँले बोल्नुभएको त्यो कुराले नि उसलाई सोच्न बाध्य गराउँछ क्या। ऊ खराब बाटोमा छ भने पनि नि, अरे मैले त मेरो श्रीमतीलाई कहिले राम्रो नजरले हेरिनँ, जहिले पनि घृणा गर्थेँ, झगडा गर्थेँ, यो भएन, त्यसमा नुन लागेन भन्थ्यो, सब्जी बनाउँदा, खानेकुरा बनाउँदा हरेक कुरामा म गनगन गनगन गर्थेँ, तर मेरो लागि त उसले त यति राम्रो सोच्दो रहेछ, म चाहिँ कस्तो खालको अबुझ भएको। उसले त्यो कल्पना गर्छ अनि उसको जीवन परिवर्तन हुन सक्छ। आज तपाईँहरू मैले बुझ्नुपर्ने कुरा के छ थाहा छ? एक अर्कालाई प्रेम गर्न सिक्नुपर्छ हामीले। सम्बन्ध यदि जोगाउने हो भने एकले अर्काको आदर गर्न सिक्नुपर्छ। हामीले ख्रीष्ट येशूलाई प्रभु प्रेम गर्छौँ भने चाहिँ यसो आफ्नो श्रीमानलाई प्रेम छैन, आफ्नो श्रीमतीलाई प्रेम छैन, आफ्नो छोराछोरी प्रेमै छैन, त्यो खालको जीवन हामीले जिउनु हुँदैन। हेर्नुहोस् है, श्रीमतीहरूले धेरै गिफ्ट पाउला, अब गिफ्ट दिने खालको श्रीमानै छैन भने त्यसलाई पनि एक्सेप्ट गर्न सक्नुपर्ने हुन्छ। अरूको हेरेर हामी चढ्यौँ भने चाहिँ बिग्रिन्छौँ। फेरि हामीले बुझ्नुपर्ने कुरा यहाँ छ है, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको छ, आज त्यही प्रेम तपाईँ र मेरो जीवनमा हुनुपर्छ। 33 पदलाई पनि हामी हेर्न सक्छौँ यहाँनिर एफिसीकै पुस्तक 5:33 अथवा पति पत्नीको बारेमा तपाईँले एफिसीको पुस्तक 5 अध्यायको 22 देखि पुरै यहाँ 33 सम्म पढ्न सक्नुहुन्छ। यो समय छैन मसँग, अहिले धेरै समय छैन, तपाईँले पढ्नु होला। 33ले भन्छ, जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई जस्तै प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गर्नु भन्छ। तपाईँले आफ्नो श्रीमानको कतिको आदर गर्दै हुनुहुन्छ? तपाईँले आफ्नो श्रीमतीलाई कतिको प्रेम गर्दै हुनुहुन्छ? यो दुईटा कुराले चाहिँ परिवार सफल दाम्पत्य जीवनमा अगाडि बढ्छ। यो कुरा छैन भने अगाडि बढ्नै सक्दैन। अर्को महत्त्वपूर्ण कुरा, तेस्रो कुरा, एक अर्कालाई आदर र सम्मान तपाईँ र मैले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, एकले अर्कालाई जब आदर, इज्जत अनि सम्मान हामी गर्दैनौँ नि, लोग्ने स्वास्नीमा एकले अर्कालाई आदर इज्जत गर्न सक्दैन। मैले त कमारलाई कहिले पकाएर खुवाउनुपर्छ, यहाँ घरभरि बसेर के काम छ भन्ने खालको कुरा हामी गरेर राख्छौँ होइन। तैँले मलाई यसो गरिस् उसो गरिस् भन्ने कुराहरू गर्छौँ भने जीवनमा श्रीमान श्रीमतीको जीवनमा आदर, इज्जत अनि प्रेम नै भएन भने त्यो परिवार छिटो भत्किन्छ। पहिलो पत्रुस 3 अध्यायको 7 पदलाई तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ लेखेको छ, पति हो त्यसै गरी आफ्नो पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदारी हौ, यस हेतुले कि तिमीहरूमा प्रार्थनामा बाधा नपरोस्। यहाँनिर हेर्नुहोस् है, यहाँ तपाईँले 3 अध्याय पत्रुसको 3 अध्यायको 1 देखि तपाईँले पढ्नुभयो भने यहाँ पाउनुहुन्छ पत्नीहरूको बारेमा अगाडि भनेको छ, पत्नीहरू तिमीहरू प्रभुको अधीनमा बस, यसरी तिमीहरूले वचनलाई पालन नगरे तापनि आफ्नो पतिहरूको आचरणले शब्द बिना नै तिमीहरूको मन परिवर्तन हुन्छ तिमीहरूको पतिको भनेर भन्दैछ। पति खराब भयो भने नि उसको अधीनमा तपाईँहरू म बस्यौँ भने नि एक दिन न एक दिन तपाईँको त्यो जीवन ज्याइ देखेर उसको जीवनलाई परिवर्तन हुन सक्छ। शब्दले परिवर्तन नभए पनि तपाईँको जीवन परिवर्तन भएको देखेर पतिहरूको जीवन परिवर्तन भएर ख्रीष्ट येशूमा आउन सक्छ भन्ने कुरा हो। अनि त्यसै गरी मुनि हेऱ्यौँ भने हामी पाउँछौँ, तिमीहरूको आफ्नो शरीरको सुन्दरता, केशका सिँगार पटारहरू भन्दा पनि तिमीहरूको आफ्नो भित्री हृदयलाई राम्रोसँग सजाऊ, शान्त आत्माको अविनाशी रत्नहरूले तिमीहरूले सजाऊ, परमेश्वरको दृष्टिमा यो साह्रै मूल्यवान छ, राम्रो छ भनेर यहाँनिर दिएको छ। कति मान्छेले चाहिँ सिँगार पेटार गर्नु हुने रहेछ हामी यताउता भन्ने गर्छ मानिसहरूले, त्यो भन्नु खोजेको होइन। यहाँ मुनि हेऱ्यौँ भने अनि यहाँनिर पाउँछौँ साराले चाहिँ मुनि 7-6 पदले भन्छ, साराले चाहिँ अब्राहमलाई आफ्नो स्वामी भनेर, आफ्नो श्रीमान भनेर अब्राहमलाई आदर गर्थे होइन। अनि त्यस पछाडि उचित काम उसले गरेको छ अनि उसकै साथमा रहेको छ भनेर भनेको छ। यहाँ अब्राहमको श्रीमती साराले पनि सिँगार पेटार गर्थ्यो, राम्रो आफूलाई देखाउँथ्यो आफ्नो श्रीमानको लागि। सिँगार पेटार कसको लागि गर्ने? अरूको लागि हो र? आफ्नो श्रीमानको लागि होइन र? राम्रो देखिनका लागि। अनि सिँगार पेटार गर्थ्यो र आफ्नो श्रीमानको अधीनमा रहन्थ्यो। तर यहाँ माथि भन्न खोजेको चाहिँ तिमीहरू सिँगार पेटार गर्नाले सबै सजिएका छौ, आफ्नो वैवाहिक जीवन चाहिँ ल्याङफ्याङ छ, भताभुङ्ग भएको छ, त्यस्तो खालको सिँगार पेटार के गर्छौ तिमीहरू? नगर, बरु परमेश्वरको आत्माले सुसज्जित भएर तिमीहरू अगाडि बढ भनेर भनेको छ। तर प्रभुको सम्बन्धमा श्रीमान श्रीमतीको असल सम्बन्धका सिँगार पेटारको साथै प्रभुको वचनमा र अगाडि बढ्न चाहिँ फेरि एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। अनि यहाँ मुनि हामीले हेऱ्यौँ भने पाउँदछौँ फेरि पतिले पनि के गर्नु पर्यो, आफ्नो पत्नीको विचारशील, पत्नीले धेरै कुराहरू जानेको छैन होला, ऊ चाहिँ के छ होला, अबला नारी जस्तै होला, केही कुरा बुझेको छैन होला, आफूले प्रेम साथ उसलाई सिकाउनु पर्छ, बुझाउनु पर्छ। अनुग्रहको साझेदारी उनीहरू पनि हुन्, उनीहरूलाई बाधा डाल्ने होइन। नत्र हामीले त्यो कुरामा अगाडि बढेको छ, आफ्नो श्रीमानले आफ्नो श्रीमतीले चाहिँ केही पनि बोल्दाखेरि फ्याक्कै बोलिहाल होला भनेर चाहिँ गलत अर्थ लगाएर न्यु खोज्ने भन्दा पनि उसलाई राम्रोसँग बुझाउनेतर्फ अगाडि बढ्यौँ भने चाहिँ हाम्रो प्रार्थना सुनाइ हुने रहेछ। यो मैले भने होइन है, यहाँनिर हेर्नुहोस्, पहिलो पत्रुस 3:7 भन्छ, पति हो त्यसै गरी आफ्नो पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानेर आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदारी हौ, यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्। धेरैजनाको प्रार्थना सुनाइ हुँदैन है। यदि वैवाहिक सम्बन्धमा श्रीमान श्रीमती बिचमा एकले अर्कालाई आदर गर्ने, रेस्पेक्ट गर्ने जीवनै छैन भने।
श्रीमानको बारेमा पर गएर श्रीमतीले कुरा काटिरहेको हुन्छ, अनि त्यहाँ श्रीमतीको बारेमा गएर पर कुरा काटिरहेको हुन्छ। त्यो खालको जीवन छ भने प्रार्थना कहिले पनि सुनाइ हुँदैन। मैले एउटा परिवार देखेको छु, बुढा बा चाहिँ दिनै पछि काम गरिरहेको हुन्छन्, बुढी आमा चाहिँ अराउने मात्रै काम अराइ गर्ने, अनि त्यहाँदेखि तिमीहरूले के गर्यौ र, मैले गरेँ सब थोक, मैले गर्दाखेरि मात्रै भयो भन्ने। त्यो महत्त्व त्यो व्यक्ति त्यहाँबाट हटेर गएपछि थाहा हुन्छ कसले गर्दाखेरि यस्तो भएको रहेछ भनेर, होइन? घमण्ड आफ्नो मात्रै। लोग्ने स्वास्नीको सम्बन्धमा दुईजना एकसाथ साझेदारी भएर अगाडि बढ्यो भने चाहिँ सफलता पाउँछ। तपाईँ र मैले आश्रय कसलाई दिँदैछौँ? यदि हाम्रो प्रार्थनामा बाधा नपरोस् भन्ने चाहन्छौँ भने हामीले एकले अर्कालाई आदर गर्नुपर्ने कुरा छ यहाँ। जब आदर एकले अर्कालाई हुँदैन नि, जब आदर नभइसके पछाडि के हुन्छ थाहा छ? प्रेममा चिसो हुँदै जान्छ, वैवाहिक सम्बन्ध चिसो हुँदै जान्छ, अनि टाढा टाढा हुँदै जान्छ, प्रेम घट्दै घट्दै जान्छ। जब आदर जुन ठाउँमा छैन लोग्ने स्वास्नी बिचमा, जहाँ इदरै छैन, सम्मानको कुराहरू छैन, प्रेमका कुराहरू छैन, घट्दै घट्दै अनि मानिसहरू टाढिँदै टाढिँदै चिसिँदै जान्छ त्यो परिवार। यसले गर्दा यदि हामी सफल दाम्पत्य जीवन जिउन चाहन्छौँ भने पहिलो कुरा चाहिँ हाम्रो जीवनमा के हुनु पर्यो? परमेश्वरलाई त्यो दाम्पत्य जीवनको केन्द्रमा तपाईँहरू मैले राख्नुपर्छ। एकले अर्कालाई प्रेम गर्नुपर्छ, एकले अर्कालाई आदर र सम्मान गर्नुपर्छ। यति मात्रै होइन, क्षमा गर्न सिक्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा, कहिलेकाहीँ गल्ती हुन्छ, कहिलेकाहीँ विभिन्न कुराहरू हाम्रो जीवनमा हुन्छ, मानिस हो, कहिलेकाहीँ ठेस लाग्न सक्छ, गल्ती हुन सक्छ, तर बाइबलले के भन्छ थाहा छ? क्षमा गर्न सिक्नुहोस् भन्छ। हामी क्षमाको योग्य त थिएनौँ नि, हामी क्षमाको योग्यको थिएनौँ, हामी त दण्डको योग्य थियौँ, हामी अनुग्रहको योग्यको थिएनौँ, तर ख्रीष्टले त हामीलाई क्षमा गर्नुभयो। कति ठुलो महानता, आफ्नै पुत्र बलिदान दिएर हाम्रो पापको क्षमा हामीलाई गर्नुभयो भनेपछि अब हामीले चाहिँ के क्षमा नगर्ने? क्षमाले त के गर्छ थाहा छ? असङ्ख्य पापहरू ढाक्दछ। कलस्सी 3:13 हामी हेरौँ। कलस्सी 3:13 भन्छ, एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकले अर्कालाई क्षमा गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूलाई पनि क्षमा गर्नुपर्छ। एउटा मालिकले एउटा नोकरलाई पैसा दिएको थियो, पैसा तिर्न सकेन, ऋण दिएको थियो, ऋण तिर्न सकेन, बाइबलमा हामी पाउँछौँ। अनि तिर्न नसकेको कारणले गर्दा त्यो मालिकले उसलाई बोलायो अनि तेरो ऋण मिना भयो, ल पर्दैन अब तिर्न सकिनस् तैँले, भइगयो तँलाई छुट भयो भनेर भन्थ्यो। अब त्यो नोकर गएर चाहिँ त्यसको पैसा चाहिँ फेरि अरूले चलाएको रहेछ। त्योसँग गएर पुरै होइन, खैले मेरो सम्पत्ति ले यहाँ भनेर भन्दा मसँग छैन हजुर, म बिस्तारै कमाएर दिन्छु नि भन्दा होइन भनेर उसले त्यहाँ भएको पशु प्राणी सबै ताना उठाएर लिएर आयो। त्यो कुरो त्यसको मालिकले थाहा पायो। थाहा पाइसके पछाडि के भयो थाहा छ? थाहा पाइसके पछाडि त्यसलाई पक्रेर त्यो मालिकले, तँलाई मैले जसरी ऋण मिना गरिदिएको थिएँ नि, क्षमा गरिदिएको थिएँ नि तेरो ऋण होइन, तैँले पनि त्यसलाई क्षमा गर्नु पर्थ्यो होइन, त किन यति धेरै निर्दयी भइस् भनेर त्यसलाई नै समातेर लगेर जेलमा लगेर हुल्देको हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टले हाम्रो पापहरू क्षमा गर्नुभएको छ, हामीले पनि एकअर्काको पाप क्षमा गर्नुपर्ने हुन्छ। यो क्षमा परमेश्वरबाट आउने कुरा हो। अनि यो कुरा तपाईँ र मेरो परिवारमा भएन भएनै, यसले चाहिँ परिवार सफलतर्फ दौडाउँदैन। हेर्नुहोस् है, ख्रीष्ट येशूले हामीलाई पापको क्षमा गर्नुभयो, त्यसरी नै पति पत्नीले पनि एकअर्कालाई क्षमा गर्नुपर्छ। कतिपय अवस्थामा गलत हुनसक्छ, कतिपय अवस्थामा त्यहाँ भनेको नहुन सक्छ, साँच्चीकै गलत पनि भएको हुनसक्छ, तर त्यो बिचमा चाहिँ यदि क्षमाको जीवन छ भने नि त्यो परिवार चाहिँ सफलतर्फ अगाडि बढिरहेको हुन्छ। आज कतिको परिवारमा क्षमा नभएको कारणले गर्दा भत्किएको हुन्छ, रिस बोकेको कारणले गर्दा, शरीरमा कलह बोकेको कारणले गर्दाखेरि, उनीहरूको रिस नमरेको कारणले गर्दा आज रिसले चाहिँ के गरिरहेछ, पाप जन्माइरहेको छ उसको जीवनमा, शैतानलाई मौका दिइरहेको छ, जसको कारणले गर्दा आज परिवार सफलतातर्फ दौडेको छैन। अर्को महत्त्वपूर्ण कुरा, सँगै प्रार्थना गर्नुहोस्। यदि तपाईँको जीवन, तपाईँको परिवार सफल दाम्पत्य जीवन तपाईँ बनाउन चाहनुहुन्छ, जिउन चाहनुहुन्छ भने सँगै बसेर प्रार्थना गर्नुहोस्। हामीले बुझ्नुपर्ने कुरा, मत्ती 18:19-20 के भन्छ थाहा छ? जहाँ दुई कि तीनजना मेरो नाउँमा खडा भएर प्रार्थना गर्छ, म तिनीहरूको बिचमा छु। लोग्ने स्वास्नी एकसाथ मिलेर प्रार्थना गर्ने परिवार छ भने नि त्यहाँनिर त्यो परिवारमा परमेश्वरको शान्ति र मार्गदर्शन रहन्छ।
त्यो परिवारमा समस्या आयो भने पनि नि एक बाटोबाट समस्या आइरहेको छ, सातवटा बाटो खोलिदिने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा दुईजना बिचमा प्रार्थनाको जीवन हुनुपर्छ तपाईँको। यदि तपाईँको जीवन सफल दाम्पत्य जीवन तपाईँ जिएको देख्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँ र मेरो जीवन प्रार्थनामा हुनुपर्छ। एकदमै धेरै प्रार्थनामा, प्रार्थनाको जीवन, दुईजना साथमा प्रार्थना गर्ने, दुईजना साथमै आराधना गर्ने, हरेक कुरामा तपाईँ र मेरो जीवन हुनुपर्छ। यदि तपाईँ साथमै लोग्ने स्वास्नीको सम्बन्धमा हुनुहुन्छ भने, विदेशमा टाढा हुनुहुन्छ भने नि त्यो समयहरू तपाईँले मिलाउन सक्नुहुन्छ। कुन बेला हुन्छ, हाम्रो परिवारको लागि प्रार्थना गरौँ, हाम्रो जीवन बाँकी जीवनको लागि प्रार्थना गरौँ, हाम्रो सबै कुराको लागि यसरी प्रार्थना गरौँ भने त्यो बानी तपाईँले बसाउनु पर्ने हुन्छ। यतिले मात्रै हुँदैन, प्रार्थना मात्रै होइन, सत्य बोल्नुहोस् र विश्वास कायम राख्न जरुरी छ। धेरै लोग्ने स्वास्नीमा सत्य कुरा लुकाइन्छ, धेरै कुरा लुकाइन्छ। तपाईँले याद गर्नुभएको छ, धेरै कुरा मानिसहरूले लुकाइरहेका छन्, झुट बोलिरहेका हुन्छन्। झुटले त सम्बन्ध तोड्ने काम गर्छ, तर सत्यले के गर्छ? त्यसलाई सम्बन्ध बलियो बनाउने काम गर्छ। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने एफिसी 4:25 हेर्नु भने पाउनुहुन्छ। एफिसी 4:25 भन्छ, यसै कारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी सबै एउटै शरीरका अङ्गहरू हौँ। क्रोध गर, पाप नगर, घाम अस्ताउन अगाडि नै तिमीहरूको रिस मरोस्, तिमीहरूका मुखहरूबाट कुवाक्य शब्दहरू ननिस्कोस् अनि समय सुहाउँदो सुधार गर्ने मिठो बोली वचन मात्रै निस्कोस्, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। तपाईँ र मेरो यो बोली यसलाई कन्ट्रोल गर्न सकेका छैनौँ भने हाम्रो प्रार्थना कुनै पनि सुनाइ हुँदैन। शैतानले हामीलाई चलाइरहेको हुन्छ। त्यसले गर्दा वैवाहिक सम्बन्धमा, श्रीमान श्रीमतीको सम्बन्धमा सत्य कुरा बोल्ने, झुटो कुरालाई फालेर विश्वास एकदमै धेरै दुईजनामा कायम राखेर अगाडि बढ्नुहोस्। लोग्ने स्वास्नीमा शङ्काको जीवन होइन, विश्वासको जीवन, शङ्का हुने जीवन तपाईँ र मैले जिउनु हुँदैन। यदि हामी प्रभुका जन हो भने नि प्रभुको जनले जहिले पनि आफ्नो श्रीमतीसँग सम्बन्ध राख्छ अनि प्रभुको जनले जहिले पनि आफ्नो श्रीमानसँग सम्बन्ध राख्छ। त्यहाँबाट हामी बाहिर जाँदैछौँ भने हामी गलत बाटोमा जाँदैछौँ। सफल दाम्पत्य होइन, भत्ताभुङ्ग पार्ने दम्पत्यको जीवनमा हामी पाउँछौँ। परमेश्वरको दिनुभएको परिवारलाई चाहिँ निर्माण गर्ने होइन, तर भत्ताभुङ्ग पार्ने तरिकाले जान्छौँ। जब परिवार नै भत्ताभुङ्ग पार्दैछौँ भने परमेश्वरले चाहिँ के तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ? हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। अर्को कुरा रिसलाई नियन्त्रण गर्नुपर्छ। आज धेरैजनाले रिसलाई नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि नै धेरै परिवार बिग्रेको छ, धेरै परिवार आज फुटिरहेको छ। रिसलाई राम्रोसँग नियन्त्रण गर्न नसकेको कारणले गर्दा आज धेरैको परिवार फुटेको हामी पाउँछौँ। रिस सब शैतानको सबभन्दा ठुलो हतियार हो। परमेश्वरसँग 40 दिन 40 रात फास्टिङमा बसेर मोसाले के ल्यायो? 10 आज्ञा लिएर आएको थिएन, शिला पाटीहरू लिएर आएको थिएन र परमेश्वरले दिनुभएको विभिन्न प्रकारको नियमहरू लिएर आएको थियो। उसले रिसलाई कन्ट्रोल गर्नै सकेन। किन रिस उठ्यो उसलाई? इजरायलीहरूले मूर्ति पूजा बनाएर मूर्ति पुजिरहेको देखो, सुनको बाछो बनाएर पूजापाठ गरेर बलिदान चढाएर पूजापाठ गरेको देखो, रिस आयो, रिसलाई कन्ट्रोल गर्न सकेन। के त्यो परमेश्वर दिएको शिलालेखले रिस उठाएको थियो र? होइन नि। तर त्यो जुन कुरा बोकेको थियो त्यसलाई उसले बाङबुङ पारेर फुटाइदियो। रिसले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन, उसले आफूलाई राख्यो। परमेश्वरले के भन्नुभयो? यो लौरो लिएर सबै समुदायलाई यहाँ भेला पार र यो चट्टानलाई गएर हुकुम गर, तँलाई यसले पानी दिनेछ। तर उसले के गर्यो? परमप्रभु परमेश्वरले यो चट्टानबाट तिमीहरूलाई पानी दिनु हुँदैछ भनेर भनेन उसले। ए विद्रोही मान्छेहरू हो, दुष्टहरू हो, के तिमीहरूको लागि हामी पानी निकालिदिउँ? म कहाँ आउनुहोस् है, म निको पारिदिन्छु, आउनुहोस् चङ्गाइको लागि भने जस्तो क्या, म चङ्गाइ गर्ने म हो भने जस्तो। परमेश्वरलाई दिनुपर्ने आश्रय मोसाले आफूलाई लियो। हामी तिमीहरूको लागि के गरिदिन्छु, ल आऊ ल। अनि रिसलाई कन्ट्रोल गर्न नसकेर के गर्यो? ड्याम कि ड्याम चट्टानमाथि वर्षायो लट्ठी। परमेश्वर रिसाउनु भयो। त्यो चट्टानलाई हुकुम गर्ने, चट्टानसँग बातचित गर्नुपर्ने थियो। त्योभन्दा 7 दिन अगाडि पानी खाएको थियो उनीहरूले, त्यहाँनिर त हिर्काउने आदेशै दिएको थियो परमेश्वर, तर त्यहाँ त हिर्काउने आदेश थिएन, बातचित गर्नुपर्ने थियो तिनीहरू।
चट्टानसँग, अनि चट्टानले पानी स्वतः दिन्थ्यो, चट्टानबाट पानी बगेर निस्किन्थ्यो, तर हिर्काइयो, परमेश्वर रिसाउनु भयो, जसको कारण के भयो थाहा छ? दुध र मह बग्ने देश हेर्न मात्रै जान पाएन। शैतानले उसको लास पनि खोज्नका लागि एकदमै धेरै लासलाई पनि प्रयोग गर्न खोजिरहेको थियो, हामी त्यहाँ देख्छौँ। किन थाहा छ? चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो पापको निम्ति बलिदान हुन आउनुभयो, कुटाइ सहनुभयो, थुकाइ सहनुभयो। दोस्रोचोटि आउँदाखेरि कुटाइ सहन होइन, दण्ड दिनका लागि उहाँको उद्धारको प्रतीक्षा गर्न, उद्धार गर्न र इन्साफको लागि आउनुहुन्छ। रिसलाई नियन्त्रण गर्न नसक्दा त्यहाँ त्यो अवस्था भयो। आज धेरैजना परिवारमा लोग्ने मान्छेले रिसलाई कन्ट्रोल गर्न नसकेको कारणले गर्दाखेरि परिवार भत्किरहेको छ। श्रीमतीमा रिसलाई कन्ट्रोल गर्न नसकेको कारणले गर्दा, नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि आज परिवार बिग्रेको हुन्छ, थाहा छ, भत्केको हुन्छ। एफिसी 4:26 र 27 भन्छ नि, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अगाडि नै तिमीहरूको रिस मरोस्। कतिको रिस त हप्ता दिन झन् मरिरहेको हुँदैन। हामीले बाइबललाई क्रोध त हामी गर्छौँ, हामी रिसाउँछौँ, क्रोधित हुन्छौँ, होइन, हामीलाई बेला बेला के के हुन्छ, तर हाम्रो रिस चाहिँ त्यतिखेरै मर्नुपर्छ। त्यसलाई धेरै लामो समयसम्म राख्नु हुँदैन। त्यो राख्नु भनेको चाहिँ दियाबल शैतानलाई मौका दिनु हो भनेर भन्छ। अनि हामी परमेश्वरको हौँ भने त ख्रिस्टलाई पो मौका दिने त, दुष्टलाई मौका दिने हामी व्यक्ति बन्ने त, दुष्टलाई मौका दिने परिवार हामी बन्नु हुँदैन प्रिय मित्र। त्यसले गर्दाखेरि हाम्रो जीवन, वैवाहिक जीवन, वैवाहिक दाम्पत्य जीवन सफल बनाउन चाहन्छौँ, सफल जिउन हामी चाहन्छौँ भने रिसलाई नियन्त्रण गर्नुहोस्। नभए रिस खा आफू, बुद्धि खा अर्को भने जस्तो हुन्छ फेरि हाम्रो जीवनमा है। अब यति मात्रै होइन, हामीले बुझ्नुपर्ने कुरा सानो रिसलाई नि समयमा हामीले समाधान गरेनौँ भने त्यसले ठुलो विभाजन ल्याउँछ, ठुलो विभाजन ल्याउँछ। एकले अर्काको सेवा गर्नुहोस्। परिवार सफल दाम्पत्य जीवन हामी जिउन चाहन्छौँ भने एकले अर्काप्रतिको सेवा गर्ने जीवन हुनुपर्छ। तपाईँ र मेरो जीवन एकले अर्काको। श्रीमान बिरामी भइरहेको छ, मानिलिउँ श्रीमती बिरामी भइरहेको छ, जसले तपाईँलाई खाना बनाएर दिइरहेको छ, चिया बनाएर दिइरहेको छ, नास्ता बनाएर दिइरहेको छ, सबै कुरा गरिरहेको छ, नानीहरूलाई स्कुल पुर्याउने काम गरिरहेको छ, सबै कुरामा खेतीपातीमा होइन सबै काम गरिरहेको छ। जब ऊ बिरामी हुँदैछ त तपाईँ र मैले उसलाई हेरचाह गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, कतिपय भिडियोहरूमा म देखिरहेको हुन्छु, कतिपय परिवारको जीवनमा श्रीमतीलाई तेल लगाएर खुट्टा थिचिरहेको, मालिस गरिदिरहेको, जिउ मालिस गरिदिरहेको त्यो प्रेम हामी देख्छौँ। एकले अर्काको सेवा। अनि श्रीमानलाई पनि श्रीमतीले त्यस्तै गरिरहेको हुन्छ। श्रीमान बिरामी भयो भने त्यसलाई हेरचाह गर्नुपर्ने सम्पूर्ण कार्य सहयोग सबै। हेर्नुहोस् है, सबैजना अयुबको श्रीमती जस्तो पनि हुँदैन। कोही हामीले देखेका छौँ एकदमै धेरै रोगले ग्रस्त भएका मानिसहरू पनि स्याहारेर बसिरहेका छोरी मान्छे पनि देख्छौँ। श्रीमतीहरू, श्रीमानहरू श्रीमतीको अवस्थामा पनि के गरेका छन्, स्याहार गरेर बस्ने पनि हामी देख्छौँ। एकले अर्काको सेवा गर्ने जीवन हो। श्रीमानले श्रीमतीलाई खुट्टा ढोकाउने होइन, हृदयमा राख्ने, छातीको अँगालोमा राखेर चाहिँ एकले अर्कालाई साथ दिने जीवन तपाईँ र मेरो हुनुपर्छ। श्रीमतीलाई खुट्टाको स्थानमा होइन, प्रेमको स्थानमा राख्नुपर्छ। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा यहाँ छ, यीशुले त आफ्नो चेलाहरूलाई खुट्टा धुनुभयो, झन् आफ्नो श्रीमती, आफ्नो श्रीमान जीवनभरि साथ रहने त्यो जीवनमा कति धेरै एकले अर्काको सेवा गर्ने कुरा हुन्छ होला र। अनि त्यसलाई आज हामीले अगाडि बढायौँ भने चाहिँ सफल दाम्पत्य जीवन हुन्छ। एकले अर्काको सेवा गर्ने जीवन, एकले अर्कालाई उत्साह दिने जीवन, एकले अर्कालाई आदर गर्ने जीवन, एकले अर्कालाई प्रसन्न तुल्याउने जीवन। परमेश्वरलाई, सन्तानलाई चाहिँ परमेश्वरको मार्गमा तपाईँले मैले हुर्काउनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, श्रीमान श्रीमती प्रभुमा असल तरिकाले जिउने, त्यस पछाडि आफ्नो सन्तानलाई के गर्ने त, प्रभुको मार्गमा तपाईँ र मैले हुर्काउने पनि हुनुपर्छ। यदि प्रभुको मार्गमा तपाईँ र मैले हुर्कायौँ भने उनीहरूको जीवन पनि तपाईँहरूको जीवन जस्तै, लोग्ने स्वास्नीको जीवन जस्तै उनीहरूको जीवन पनि पछि त्यस्तै हुनसक्छ। तपाईँ र म प्रभुमा हुर्केका छैनौँ, लडाइँ झगडा ईर्ष्या डाह कुरा काट्ने नचाहिने कुराहरूमा पछि पुरा अमेलताको कुराहरूमा हामी हुर्केका छौँ भने त्यो परिवार पनि त्यस्तै हुन्छ, तिनीहरू नानीहरू पनि त्यस्तै अवस्थामा हुर्किन्छ। तर तपाईँ र म प्रेममा अनुग्रहमा हुर्केका छौँ भने, एकतामा होइन हामी हुर्केका छौँ भने, अगाडि बढेका छौँ, प्रभुको अनुग्रहमा बढेका छौँ भने ती नानीहरू पनि त्यस्तै हुन्छ। तपाईँलाई थाहा छ, बाइबलमा हामी पाउँछौँ व्यवस्थाको पुस्तक तपाईँले 6:6-7 हामी हेरौँ। व्यवस्थाको पुस्तक 6 अध्यायको 6-7 पढौँ है। यहाँ यसरी लेखिएको छ, ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातको चिन्हका लागि तिमीहरूले कसिराख, ती तिमीहरूका निधारमा बाँधिराख। तपाईँ र मेरो जीवनमा जब परमेश्वरको वचन छ नि, वैवाहिक सम्बन्ध जब असल बनिरहेको छ, राम्रो भइरहेको छ नि, तपाईँ र मेरो कर्तव्य आफ्नो छोराछोरीलाई पनि के गर्नुपर्ने हुन्छ? प्रभुमा सिकाउनु पर्ने हुन्छ। होसियारी साथ हामी घरमा बस्दा होस्, नानीहरूसँग बस्दा होस्, छोराछोरीसँग बाटोमा हिँड्दै गर्दा किन नहोस्, सबै कुरा परमेश्वरको प्रेमका वचनहरू तपाईँ र मैले सिकाउनु पर्ने हुन्छ। जब हामीले सिकाउँछौँ उनीहरूको जीवन पनि राम्रो हुन्छ। श्रीमान श्रीमती मात्रै प्रेम गर्ने, आदर गर्ने, छोराछोरी चाहिँ भाडमै गयो, त्यो कुरा होइन। हेर्नुहोस् है, एफिसी 6:4 पनि तपाईँले हेर्न सक्नुहुन्छ। एफिसीको पुस्तक 6:4 पनि हामी हेरौँ। 6:4 भन्छ, बुवा हो आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। हाम्रो जीवन आफ्नो छोराछोरीलाई रिस उठाइराख्ने, झगडा गराउने खालको बनाउने होइन, तर प्रभुको अनुशासन र शिक्षामा चाहिँ तपाईँ र मैले हुर्काउनु पर्छ। यदि तपाईँ र मैले आफ्नो छोराछोरीलाई प्रभुको वचनमा हुर्काएन भने, प्रभुको अनुशासनमा हामीले राखेन भने, प्रभुको शिक्षामा हामीले हिँडाएन भने हामी प्रभुमा कसरी हिँडेको छौँ भनेर प्रमाणित गर्न सक्छौँ त? हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। तिमोथीले के गर्यो थाहा छ? तिमोथीले आफ्नी आमा युनिके भन्ने छ र हजुरआमा लोइस भन्ने छ, उसको आमाबाट, उसको हजुरआमाबाट परमेश्वरको वचनका कुराहरू सिकेको छ, उसले जानेको छ, त्यो अनुशासनमा ऊ हिँडेको छ र ऊ प्रभुको राज्यको निम्ति अगाडि बढ्ने व्यक्ति बनेको छ, गवाही दिने व्यक्ति बनेको छ। आज तपाईँको परिवारबाट, तपाईँको आमाको परिवारबाट, हजुरबाको परिवारबाट, आफ्नो श्रीमान श्रीमतीको परिवारबाट, श्रीमान श्रीमतीबाट, बुवा आमाबाट छोराछोरीले परमेश्वरको वचन सिक्दैछ भने भविष्यमा त्यसले परमेश्वरको महान काम गर्न सक्छ। तर हामी आफै सिकेका छैनौँ भने चाहिँ, हामी आफै प्रभुमा सिकेका छैनौँ, हाम्रो आफ्नो दाम्पत्य जीवनै प्रभुमा भने जस्तो छैन भने तिनीहरूले के सिक्छन् त? अब बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, यदि दाम्पत्य जीवनलाई सफल अनि दाम्पत्य जीवन हामी जिउन चाहन्छौँ भने नि जीवनभरिको बाचाप्रति चाहिँ विश्वासयोग्य रहनुहोस्। तिम्रो र मेरो सम्बन्ध चाहिँ मृत्युको अन्तिम घडीले नछुटाएसम्म प्रभुको अनुग्रहमा रहिरहोस् भनेर तपाईँ र मैले बाचा गर्दैछौँ भने नि त्यो बाचाप्रति चाहिँ विश्वासयोग्य तपाईँ र म रहनुपर्छ। मन पर्दा चाहिँ तिमीले मलाई प्रभुले तिमीले मलाई दिएको हो, प्रभुले मलाई जुटाइदिएको, मन पर्दा चाहिँ ए होइन रहेछ, तिमीलाई चाहिँ मलाई प्रभुले दिएको होइन रहेछ, यस्तो भइरहेको छ। हाँ हो, कतिको जीवन यस्तो गुनासोतर्फ हुन्छ दाजु? कतिजना लोग्ने मान्छेको जीवन यस्तो गुनासोमा बितिरहेको हुन्छ। आज तपाईँ र म कुन अवस्थामा दौडिरहेका छौँ? जीवनभरको बाचा परमेश्वरले दिनुभएको वैवाहिक सम्बन्ध हामीले जोडेका छौँ भने यो सम्बन्धमा विश्वासयोग्य तपाईँ र म रहनुपर्छ। कहिलेकाहीँ आगो त नठोसिकन बल्दैन, ठोस्नुपर्ने अवस्था पनि हुन्छ, तर ज्यादा ठोसियो भने त्यो आगो बल्दैन, निप्छ। त्यो अवस्थासम्म हामीले पुर्याउनु हुँदैन। मर्कुस 10:9 पनि हामी हेर्न सक्छौँ बाइबलमा। मर्कुसको पुस्तक 9:10 पनि पढौँ, ए 10:9 हामी हेरौँ। मर्कुसको पुस्तक 10:9 भन्छ, यसै कारण परमप्रभुले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले त्यसलाई नछुटाओस्। वैवाहिक सम्बन्ध परमेश्वरले जोड्नु भएको सम्बन्ध हो। अनि यो सम्बन्ध छुटाउनका लागि मानिसहरू धेरै आउँछन्। मैले त्यसलाई पाउनु पाए हुन्थ्यो नि, मैले उसलाई पाउनु पाए हुन्थ्यो नि भन्नेहरू धेरै आउँछन्। छुटिसकेपछि अरू फाइदा लिनेहरू पनि धेरै हुन्छन्। तर परमेश्वरको वचनले भन्छ, परमेश्वरले जोड्नु भएको सम्बन्ध हो, मान्छेले छुटाउँछ भने त्यसको नतिजा त्यसैले भोग्नुपर्छ। मानिलिउँ तपाईँ र मेरो बिचमा, लोग्ने स्वास्नी बिचमा के कुराहरूमा कमी कमजोरी छ अनि कमी कमजोरी हुँदाहुँदै नै त्यो कुरा पनि एक्सेप्ट गरेर अगाडि बढेको अवस्था छैन, हामी आफ्नो आफ्नो बाटो लाग्ने भनेर हिँड्दैछ भने त्यो व्यक्तिले अर्कोसँग सम्बन्ध जोड्यो भने त्यसको स्वभाव त त्यही हो नि त, स्वभाव त त्यही हो। त्यहाँबाट पनि छोडिदिने अनि फेरि अर्कोसँग लाग्ने, अर्कोसँग लाग्ने, कति सम्म सम्बन्ध बिताउने।
हामीले बुझ्नुपर्ने कुरा, हातको 5वटा औँला त बराबर हुँदैन, बराबर दीप बनाइएको पनि होइन, ताकि यो छोटो लामो छोटो छ। किन भन्दा यसले चाहिँ एउटा कराप्पै मजाले सबै कुरालाई मजाले पक्राउन सकोस्, बलियोसँग पक्रिन सकोस् भनेर। हाम्रो जीवनमा नि कतिपय कमजोरी हुन सक्ला, तर एकले अर्काको कमी कमजोरीलाई स्वीकार गरेर चाहिँ प्रभुमा असल जयवन्त परिवारको विजय जीवन जिउनु चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा हुन्छ। हामीले बुझ्नुपर्ने कुरा यहाँ छ, परमेश्वरले जोड्नु भएको सम्बन्ध हो, तर मानिसहरूले आज कति सजिलै भताभुङ्ग पार्छन् थाहा छ? आफ्नो स्वार्थ पुरा नभएर, आफूले चाहे जस्तो कुराहरू नभएर हामी पाउँछौँ त्यहाँ। त्यो सम्बन्ध आज मानिसहरूले स्वार्थ कारण जोडिरहेका हुन्छन्। यदि तपाईँ र मैले सफल दाम्पत्य जीवन हामी जिउन चाहन्छौँ भने जीवनभरको बाचामा तपाईँ र म विश्वासयोग्य हुनुपर्छ। जीवनभर जब लोग्ने स्वास्नी बीच प्रभुमा गहिरो सम्बन्ध जीवनभरिसँग लाग्न सक्दैन भने प्रभुसँग लामो सम्बन्ध कसरी जोड्न सक्छ उसलाई? प्रभुको राज्यमा कसरी प्रवेश गर्न सक्छ? हामीले बुझ्नुपर्ने कुरा, हामीले जान्नुपर्ने, हामी जहिले पनि यो सेवा सङ्गति नेपालको लगभग हामी साँझको 8 बजेदेखि 12 बजीसम्म आउँछौँ। यो सेवा सङ्गति नेपालको लागि भनेर पनि हामीले 9 बजीतिर वचन हामीले गर्छौँ। त्यस पछाडि हाजिरी जवाफ हुन्छ, आराधना हुन्छ, फेरि त्यस पछाडि वचन पनि हुन्छ। तपाईँहरू सबैजना सहज अवस्थामा जोडिन सक्नुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा यहाँ, विवाह चाहिँ परमेश्वरले जोड्नु भएको पवित्र सम्बन्ध हो। त्यसलाई मानिसले नछुटाओस्, अलग नगरोस्, अलग नहोस्, जस्तो छ त्यस्तैलाई स्वीकार गरेर आज एकले अर्का चाहिँ प्रेममा, एकतामा, आदरमा, सम्मानको साथ अगाडि बढुन् भन्ने परमेश्वरको इच्छा हो। अब हामीले बुझ्नु पर्यो सफल दाम्पत्य जीवन, हेर्नुहोस् है, सफल दाम्पत्य जीवन नि धन, सुन्दरता अथवा सुविधाले होइन, ख्रीष्ट केन्द्रित प्रेम, क्षमा, सम्मान, प्रार्थना, विश्वासयोग्यताले मात्रै निर्माण हुन्छ। यो धन सम्पत्ति भन्ने कुरा त हाम्रो जीवन लागि चाहिने कुरा हो, तर सबभन्दा सफल बनाउने हो भने चाहिँ नि दाम्पत्य जीवन चाहिँ नि, सफल दाम्पत्य जीवन नि धन, सुन्दरता अथवा सुविधाले होइन कि ख्रीष्ट येशूमा केन्द्रित प्रेम, क्षमा, सम्मानको कुराहरू, प्रार्थनाका कुराहरू, विश्वासयोग्यका कुराहरूले मात्रै निर्माण गर्छ। जब पति पत्नी दुवैले परमेश्वरको वचन अनुसार जीवन बिताउँछन् नि, तब उनीहरूको घरमा के हुन्छ थाहा छ? आनन्द आउँछ, शान्ति आउँछ, त्यो घर आशिषले भरिपूर्ण भएको हुन्छ, त्यो घरले मिलेर प्रार्थना गराउने सबै कुरा सुनाइ हुन्छ। तर जुन घरमा परमेश्वरको वचन छैन, जुन घरमा परमेश्वरको वचनमा जीवन बिताउने जीवनै छैन, त्यो घरमा सधैँ कलह नै हुन्छ। आज बुझ्नुपर्ने कुरा यहाँ छ। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ प्रभुमा आत्मिक हुनुहुन्छ होला, छोरी मान्छे तपाईँ प्रभुमा आत्मिक हुनुहुन्छ भने, श्रीमती प्रभुमा आत्मिक हुनुहुन्छ, तपाईँको श्रीमान कमजोरी छ भने उसलाई पनि आत्मिक तर्फमा तपाईँले टार्नुहोस्। घोचेर भोचेर होइन, प्रेम साथ वचनद्वारा। हामी त प्रभुको जन हो, तपाईँ मभन्दा पनि ठुलो आत्मिक हुनुपर्छ प्रभुमा। प्रभुको राज्य तपाईँको जीवनबाट काम हुनुपर्छ। प्रभुले तपाईँलाई चुन्नुभएको, आउनुहोस् हामी बाइबल अध्ययन गरौँ, प्रार्थना गरौँ, यसरी अगाडि बढौँ भनेर आत्मिक क्षेत्रमा बढाउने जिम्मेवारी तपाईँको हो। म त योभन्दा जान्ने छु, जस्तो ठिक छ भन्ने खालको होइन। जब दुवैजना प्रभुको आत्मामा रहन्छन् नि, अनि चाहिँ त्यहाँ प्रार्थना गर्न मन लाग्छ दुवैलाई। नत्र भने शरीरमा जिउने विश्वासी छ एकजना भने अर्कोलाई प्रार्थना गर्न होइन, उता टिकटक हेर्न ठिक मजा लाग्छ, उता युट्युब हेर्न मन लाग्छ, अरू कुराहरूमा ध्यान जान्छ। त्यसले गर्दा परिवारमा शारीरिक र आत्मिकी छ भने, तपाईँ आत्मिकी हुनुहुन्छ भने शरीरमा जिउनेलाई प्रभुमा ल्याउने कोसिस गर्नुहोस्, जबरजस्तीले होइन, परमेश्वरको वचनले, प्रेमले। यो चाहिँ महत्त्वपूर्ण कुरा। आज किन धेरै क्रिस्चियनहरूको परिवार भत्किरहेको छ? अनि यो अवस्था आउन नदिनका लागि तपाईँहरू मैले के गर्नुपर्छ? किन आज धेरै क्रिस्चियनहरूको घर भत्किरहेको छ परिवारको? आज धेरैले आफूलाई क्रिस्चियन हो भन्छन् भन्न त, तर ख्रिस्टलाई त्यो परिवारको केन्द्रमा आज उनीहरूले नराखेको कारणले गर्दा हरेकको दाम्पत्य जीवन आज कमजोर हुँदै हुँदै गइरहेको छ। तर बाइबलले के चेतावनी दिन्छ थाहा छ? केवल नामको विश्वासले होइन, वचन अनुसारको जीवन ज्याइले चाहिँ परिवारमा बलियो बनाउने काम गर्छ परिवारलाई। क्रिस्चियन परिवार भत्किनुको मुख्य कारण के हो थाहा छ? पहिलो कारण उनीहरूको सम्बन्ध परमप्रभु परमेश्वरसँगको सम्बन्ध कमजोर भएको कारणले गर्दाखेरि हो। जब उनीहरू प्रार्थना, वचन अध्ययन, आराधनामा उनीहरू हराउँदै जान्छन्, सेलाउँदै जान्छन्, परिवार आत्मिकी कमजोर हुँदै जान्छ।
जुन घरमा प्रार्थनै हुँदैन, जुन घरमा सङ्गति शनिबारको दिन यसो 1-2 घन्टा जाने मात्रै हुन्छ, अरू बेला केही नै हुँदैन, त्यो परिवारमा सम्बन्धहरू बिस्तारो चिसिँदै जान्छ। प्रभुसँगको सम्बन्ध कमजोर भएपछि त्यो परिवार झन् त्यसै पनि कमजोरमा पर्छ। तर प्रभुसँगको सम्बन्धमा अगाडि बढ्ने परिवार नै दुईजना बिचमा खटपट भने हामीले गल्ती गऱ्यौँ है, मैले गल्ती गरेँ, आऊ क्षमा मागौँ प्रभुसँग, हामी पनि एकले अर्कालाई क्षमा बढौँ, अगाडि बढौँ, यो सोच हुन्छ। धेरैजना परिवार भत्किनुको कारण चाहिँ के हो थाहा छ? परमेश्वरसँगको सम्बन्धमा कमजोर भएको कारणले गर्दा। चाहे श्रीमानको सम्बन्ध कमजोर होस्, चाहे श्रीमतीको सम्बन्ध कमजोर, त्यो कमजोर परिवार भएको कारणले गर्दा, पति पत्नीले बाइबलले दिएको भूमिका निभाउन नसकेको कारणले गर्दाखेरि हो। श्रीमानले ख्रिस्टले जस्तै प्रेम गर्नु भन्छ श्रीमतीलाई, अनि श्रीमतीले श्रीमानको परमेश्वरको व्यवस्था अनुसार सहयोगी, असल सहयोगी बन्नु, आदर गर्नु, इज्जत गर्नु, सम्मान गर्नु भन्छ। त्यो कुरा दुईजनामा कमी भएको कारणले गर्दा आज परिवार टुट्छ। एकले अर्कालाई क्षमा दिन नसकेको कारणले गर्दा साना साना विवादहरूमा नि मनमा अनेकौँ कुरा थुप्रिरहेको हुन्छ, एक्लेर बसिरहेको हुन्छ, तर त्यो सम्बन्धमा त्यो विवादहरूमा अल्झेको कारणले गर्दाखेरि चाहिँ त्यसमा क्षमा दिने जीवन नभएको कारणले गर्दा सम्बन्ध टुक्रिरहेको हामी पाउँछौँ। संसारका मूल्यलाई चाहिँ बाइबलभन्दा पनि माथि राखेको कारणले गर्दा पनि आज धेरैजनाको परिवार धनमा, सफलतामा, मनोरञ्जनमा, व्यक्तिगत इच्छालाई चाहिँ एकदमै धेरै परमेश्वरको इच्छाभन्दा ठुलो बनाइरहेका छन् उनीहरूले। संसारका अभिलाषा, जीवनका सेखी, यी सबै कार्यमा उनीहरूले आफ्नो जीवन सम्बन्ध ज्यादा बिताएको कारणले गर्दाखेरि पनि आज परिवार बिग्रिँदैछ। संवादको कमी भएको कारणले गर्दाखेरि यसो हुन्छ। नबोल्ने, नसुन्ने, एकले अर्कालाई कहिले नबुझ्ने। कतिपय मानिसको, कतिपय श्रीमानहरूको बानी के हुन्छ थाहा छ? कुनै कुरामा चित्त बुझेन, श्रीमानलाई गएर भए जति भङ्की भङ भनिहाल्ने, भएन भने ड्यामडुम डुमडुम पड्काइहाल्ने। तर यस्तो कारणले गर्दा यो भयो भनेर उताबाट उसले दिँदैछ नि त्यसको पक्ष, त्यो सुन्नै नचाहने त्यो खालको जीवन हुन्छ। हाम्रो जीवन त सुन्ने हुनुपर्छ। के भएर यस्तो भयो? कुनै पनि कार्यको निर्णय लिनुभन्दा के भएर यस्तो भयो, किन यस्तो भयो, यसो गर्दा चाहिँ यस्तो हुने रहेछ नि त, हामीले किन यसो गऱ्यौँ भन्ने खालको त्यहाँ हुनुपर्छ। तर कतिको जीवन त फेरि सुन्नै नचाहने, अरूको कुरा सुन्नै नचाहने, आफू मात्रै एकदमै धेरै बोलेको बोले गर्ने बानी हुन्छ थाहा छ। एकले अर्कालाई कहिले पनि नबुझ्ने, बुझ्न नचाहने, आफूले बोलेको आफूले सोचेको कुरा सही भनेर बङ बङ बोलिरहने त्यो जीवन हुन्छ। त्यो दूरीले, त्यो वचनले, त्यो बोलीले के गर्छ थाहा छ? त्यस्तो खालको संवादले नि सम्बन्धको दूरीलाई बाह्र टाढा टाढा बनाउँदै लान्छ, वैवाहिक सम्बन्धलाई। त्यो खालको बानीले दूरी बढाउँछ। त्यसले गर्दा आज तपाईँ र मेरो जीवन हामीले बोल्ने भन्दा पनि नि हामीले के गर्नुपर्छ थाहा छ? याकुबको पुस्तकलाई हामी पढौँ। याकुब 1 अध्यायको 19लाई है, याकुब 1 अध्यायको 19लाई हामी हेरौँ। यहाँ 19ले भन्छ, मेरा प्रिय भाइहरू हो। यहाँ भाइहरू भनेको छ, ए बहिनीहरूको लागि त्यो होइन रहेछ भन्ने कुरा होइन। यो भाइहरू भनेको चाहिँ येशूमा विश्वास गर्ने बाल बालिकाहरू, वृद्धहरू, जवानहरू सबैलाई भाइ भनेर सम्बोधन दिएको हो। परमेश्वरको राज्यमा तिमीहरू छोरीहरू बनाइने छौ भनेको छैन, सन्तान पुत्रको अधिकार छ सबैलाई। अनि त्यसले गर्दा यहाँ भाइहरू भनेको सबैलाई भनेको। यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धिमा हुनुपर्छ। किनकि मानिसको रिसले त परमेश्वरको धार्मिकता ल्याउँदैन। हेर्नुहोस् है, मानिस चाहिँ कस्तो हुनुपर्छ? सुन्नमा छिटो, बोल्नमा ढिलो। अहिले मानिस सुन्नमा छिटो हुँदैनन्, सुन्नमा ढिलो हुन्छन्, बोल्नमा चाहिँ कसैले भ्याउँदैन, छिटो न छिटो हुन्छन्, जस्ट उल्टो छ। अनि रिसाउनमा थोरै रिसाउने होइन, बाङबुङ रिसाइरहने बानी पनि हुन्छ। अनि रिस चाहिँ मूर्खहरूको काखैमा बसिरहेको हुन्छ भन्ने कुरा आज धेरैले भुलिरहेका छन्। बुद्धिमानीको काखमा हुने कुरा होइन यो। त्यसले गर्दा आज तपाईँ र मेरो जीवनमा बोलीचालीलाई, सुन्ने कुरालाई, रिसाउने कुरालाई चाहिँ कन्ट्रोल गर्न एकदमै धेरै जरुरी छ है। यो नभएको कारणले गर्दा आज धेरै परिवार बिग्रिरहेको छ। व्यभिचार र विश्वासघातका कुराहरू, वैवाहिक सम्बन्ध तोडिँदाखेरि नै परिवार गम्भीर रूपमा प्रभावित हुन्छ। कतिको जीवन नै आफ्नो श्रीमानसँग सम्बन्धमा रहनुको साटो बाहिर चर्ने जीवन हुन्छ, त्यो कोरिन्थीको मण्डली जस्तो।
कोरिन्थीका मण्डलीका विश्वासीहरू के गर्थे थाहा छ? विश्वासीहरू सिँगार पेटार गरेर राम्री भएर कसको लागि राम्रो हुन्? कसको अगाडि? श्रीमानको अगाडि, श्रीमतीको अगाडि होइन, अर्कै पुरुषहरूको अगाडि पो राम्री भएर जाँदो रहेछन् स्त्रीहरू। श्रीमानहरू पनि अर्कै स्त्रीहरूसँग वैवाहिक सम्बन्ध बिटोलिएको थियो त्यहाँनिर त्यो मण्डलीमा हामी देख्छौँ। यति घृणित पापहरू त्यो मण्डलीमा विश्वासीले गरेका छन्। अनि आजको युगमा पनि हामीले बुझ्नुपर्ने कुरा यो छ, सम्बन्ध चाहिँ वैवाहिक सम्बन्धभित्र हुनुपर्छ, बाहिरतर्फ जीवन जिउने होइन। श्रीमानले आफ्नो श्रीमतीसँग सम्बन्ध राख्ने, श्रीमतीले पनि आफ्नो श्रीमानसँगै सम्बन्ध राख्ने हो। बाहिरी पुरुषहरूसँग, बाहिरी स्त्रीसँग सम्बन्ध राख्ने होइन। त्यसलाई चाहिँ व्यभिचार भनेर भनिन्छ। अनि आज यो कार्यले गर्दाखेरि अनि एकले अर्कालाई विश्वासघात गरेका कारणले गर्दा पनि आज परिवार बिग्रिरहेको छ। कहिलेकाहीँ अहङ्कार र आफ्नो गल्ती स्वीकार नगरेको कारणले गर्दा पनि परिवार बिग्रिन्छ। धेरै मान्छेलाई सबैभन्दा ठुलो आफ्नो कमजोरी स्वीकार्न मान्छेलाई धेरै गाह्रो हुन्छ। गल्ती देखाउँदाखेरि पनि उनीहरूले त्यो गल्तीलाई स्वीकार्न सक्दैन कति मान्छेलाई थाहा छ। त्यो सबभन्दा ठुलो अहङ्कारको कारणले गर्दा, घमण्डको कारणले गर्दा आफ्नो गल्ती स्वीकार गर्न आज मानिसहरूले सकिरहेको छैन। तपाईँले फिलिपी 2 अध्यायको 3 देखि 4 पढ्न सक्नुहुन्छ। फिलिपी 2 अध्यायको 3 देखि 4 पढ्दाखेरि हामी यहाँ पाउँछौँ। यहाँनिर भन्छ, स्वार्थ अथवा अहङ्कारमा केही पनि नगर, तर नम्रतामा एकले अर्कालाई आफूलाई भन्दा पनि बढी श्रेष्ठ ठान। हरेकले आफ्नो हित मात्र नखोज, अरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अब हेर्नुहोस् त, हाम्रो जीवन कस्तो हुनुपर्छ त, हाम्रो वैवाहिक सम्बन्ध कस्तो हुनुपर्छ? घमण्ड गर्ने होइन, अहङ्कार गर्ने होइन, आफ्नो गल्तीलाई एक्सेप्ट गर्ने, एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्ने जीवन हुनुपर्छ। परिवारले सँगै हेर्नुहोस् है, जब मान्छेले आफ्नो अहङ्कारलाई त्यागेर नम्र भएर आफ्नो गल्तीहरू स्वीकारेर नि प्रभुको सामु अगाडि आउँछ अनि श्रीमान श्रीमतीको सम्बन्धमा पनि त्यो कुरा आउँछ भने चाहिँ त्यो परिवार चाहिँ सफलतातर्फ दौडिन सक्छ। तर आज परिवार केले बिग्रिरहेको छ, भत्किरहेको छ? अहङ्कार र आफ्नो गल्ती अस्वीकार गरेको कारणले गर्दाखेरि हो। अनि सँगै प्रार्थना गर्न नजिउने जीवन भएको कारणले गर्दा हो। सङ्गतिमा पनि छैन, सङ्गतिमा सँगै विश्वासी बुढाबुढी सङ्गति गयो भने बुढो एक घन्टा अगाडि पुगेको हुन्छ, बुढी पछि सकिसकेर आएको हुन्छ कि अर्को अगाडि गएको हुन्छ, छैन हेरचाह बोल्छ, जाँदा पनि सँगै आउने जाने कुरै छैन, चिसिँदै गएको अवस्था। परिवारले त सँगै परमेश्वर खोज्दाखेरि मात्रै आत्मिक रूपमा अगाडि बढिरहेको हुन्छ। तर जब परिवारले सँगै परमेश्वरको आत्मिकी खोज्दैन नि, परमेश्वरलाई खोज्दैन उसले, उसको आत्मिक एकता घट्दै घट्दै गएको हुन्छ। अनि त्यो सन्तानलाई परमेश्वरको मार्गमा नहिँडाउने जीवन हुन्छ कतिको। जब आफूले सिकेको छैन उसले सन्तानलाई कसरी परमेश्वरको आत्मिकतामा हिँड्न सिकाउँछ? शैतानका योजनाप्रति सचेत नभएको कारणले गर्दा पनि आज परिवार टुक्रेको छ। शैतानको योजना के हो? कतिपय मान्छेले चाहिँ के भन्छन्, हामी हिन्दूलाई चाहिँ शैतान भनौँ, क्रिस्चियनहरूले हाम्रो देवी देवतालाई शैतान भनौँ भन्छन्। त्यो होइन। जसले हिन्दू मित्रहरूलाई, छिमेकीहरूलाई अनि उनीहरूले मानेका देवी देवता शैतान भन्छ, त्यसलाई त समातेर भाटैबाट हानेर चौकीमा लगाएर थुन्नुपर्छ, कानुनी कारवाही गर्नुपर्छ। शैतान भनेको धर्म होइन, शैतान भनेको मान्छे होइन, शैतान भनेको आत्मा हो, जसको काम के थियो? परमेश्वरलाई आराधना गर्ने थियो होइन र? परमेश्वरलाई आराधना गर्ने, महिमा दिने। तर त्यसको जीवनमा पाप आयो, अधर्म फेला पऱ्यो, परमेश्वरले त्यसको लागि नर्ककुण्ड बनाउनु भयो, स्वर्गबाट फालिदिनु भयो। तर अहिले तुरुन्त त्यसलाई नर्क पठाएको छैन, त्यसको लागि केही समय छ। यो पृथ्वीमा किन राख्नुभयो? हामी यो संसारमा छौँ, हामीलाई पनि त्यसले बहकाएको छ। अनि ख्रीष्टको जबसम्म दोस्रो आगमन हुँदैन तबसम्म त्यसले काम गर्न पाउँछ यहाँ। अनि त्यसको काम के हो त? अब परमेश्वरले आफ्नो आराधना गर्नका लागि आराधकहरू हामीलाई खोज्नुभयो येशू ख्रीष्टद्वारा। अब हामीलाई बचाउनु भयो, स्वर्गको राज्य हामीलाई खोलिदिनु भयो, दियाबलस दुष्ट शैतानको लागि नर्ककुण्ड तयार गर्नुभयो, त्यो दुष्ट आत्माको लागि। त्यसले गर्दा हामीले आराधना गर्दै गरेको, लोग्ने स्वास्नी बिचमा भएर आराधना गरेको, सेवकाईमा अगाडि बढेको, हरेक क्षेत्रमा आत्मिक क्षेत्रमा अगाडि बढेको शैतानले देख्न चाहँदैन। अनि तपाईँ र मलाई कसरी हुन्छ लडाउने, भत्काइदिने होइन, अनेकौँ योजनाहरू हाम्रो जीवनमा आउँछ। जब यो योजनाहरू त्यो परिवारले बुझ्न सकेन भने सजिलै परिवार फुट्छ। शैतानले परिवारलाई के गर्छ? आक्रमण गर्छ, किनकि बलियो परिवारले के गर्छ? मण्डलीलाई पनि बलियो बनाउँदछ। शैतानले अयुबको सबै नष्ट गर्दैन, छोराछोरी सबै मारिदिएको थियो त, नोकर चाकर सबै कुरा मारिदिएको थियो, बाली नाली सबै कुरा ध्वस्त गरिदिएको थियो। अन्तिममा उसँग भएको उसँग भएको एउटा शरीर बाँकी थियो, त्यो शरीरमा नै शिरदेखि पैतालासम्म चिलाउने खटिरै खटेरा ल्याइदिएको थियो होइन। बाँकी त उसको श्रीमतीलाई पनि राखिदिएको थियो नि। तर श्रीमतीलाई शैतानले कसरी चलायो? तपाईँ कस्तो खालको ल्याङ ल्याङ गरिराखेको अहिलेसम्म, खुरुक्क त्यो तपाईँले मानेको परमेश्वरलाई सरापेर मर्नु नि के को न्याङ न्याङ गरिरहेको भन्ने खालको तर्फ ल्याइदियो त्यो आभार। अयुबले यो परमेश्वरबाट होइन, यो दुष्टबाट बोलेको भनेर चिन्यो उसको श्रीमतीलाई। के भन्नु थाहा छ? तिमी कस्तो मूर्ख आइब यस्तो कुरा गर्छौ, मूर्ख, परमेश्वरलाई नचिन्ने मान्छे, तिमी मूर्ख नबन। हामीले सुख हुँदा चाहिँ परमेश्वरलाई सम्झिने, जब हाम्रो जीवनमा दुःख कष्ट आपद विपद आउँछ भने हामीले परमेश्वरलाई भुल्ने। यो जीवन मबाट हुँदैन, म त्यति साह्रो स्वार्थी होइन। परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको महिमा होस् भन्नुभयो। हामीले चिन्नुपर्छ शैतानका योजनाहरू। तपाईँ र म प्रभुमा अगाडि बढिरहेका छौँ, शैतानले भत्काउन खोज्छ, लडाइदिन खोज्छ, तर हामीले चिन्नुपर्छ त्यसका आक्रमणका हतियारहरू। त्यसले गर्दा हामीले के गर्नु पर्यो? परमेश्वरको हात हतियार अगाडि गर्नु भिर्नु पर्यो नि त। अब हामीले दुष्टका सारा युक्तिहरूमाथि विजय हुनुको लागि त परमेश्वरको हात हतियार तपाईँ र मैले भिर्नु पर्यो, अब हामीसँग हुनु पर्यो। परमेश्वरको हात हतियार संसारका ती चक्कुहरू होइन नि। फेरि परमेश्वरको हात हतियार के के हुन् मैले तपाईँलाई पहिले नै बताएको छु। विश्वासका कुराहरू, प्रार्थनाका कुराहरू, सुसमाचारका कुराहरू, पवित्र आत्मा परमेश्वरको वचनका कुराहरू धेरै छ प्रिय मित्र। आज तपाईँ र मेरो परिवारमा यो अवस्था आउन नदिनको लागि चाहिँ नि, सफल दाम्पत्य जीवन बिताउनको लागि नि परमेश्वरलाई त्यो परिवारको पहिलो स्थान तपाईँहरूमा दिनुपर्छ। प्रभु येशू ख्रीष्टलाई त्यो परिवारको पहिलो स्थानमा राख्नुपर्छ। पति पत्नीले दैनिक सँगसँगै प्रार्थनामा, बाइबल अध्ययनमा उनीहरूको जीवन बिताउनुपर्छ। प्रेम एकअर्कामा, सम्मानका कुराहरू, एकअर्कामा क्षमाको अभ्यासहरू त्यो परिवारमा हुनुपर्छ। अनि समस्या हामीले लुकाउने होइन, बाइबलले तरिकाले तपाईँहरू मैले समाधान गर्ने बाटो खोज्नुपर्छ। मण्डलीको सङ्गतिमा र आत्मिक अगुवाईमा पनि तपाईँहरू मेरो जीवन रहनुपर्छ। अनि विशेष गरी हेर्नुहोस् है, हाम्रो सन्तानलाई पनि, हाम्रो छोराछोरीलाई पनि सानैदेखि नै परमेश्वरको वचनमा सिकाउनुपर्छ, हुर्काउनुपर्छ। पवित्र आत्माको अगुवाईमा तपाईँ र मैले जीवन जिउन एकदमै धेरै जरुरी छ। क्रिस्चियन परिवार नै नामले होइन, ख्रीष्टको आज्ञा पालनले मात्रै बलियो हुन्छ। ए यो त क्रिस्चियन हो भनेको भरमा बलियो हुँदैन, ख्रीष्ट येशूको वचनलाई आज्ञा पालन गर्ने जीवनले मात्रै बलियो हुन्छ। तर यदि पति पत्नी दुवैले परमेश्वरको वचनलाई आफ्नो जीवनको आधार बनाएर अघि बढ्छन् भने नि उनीहरूको जीवनमा जस्तो सुकै आँधी बेरी आए तापनि त्यो परिवार टिकिरहन्छ, लड्दैन, भत्किँदैन, कसैले भत्काउनै सक्दैन। भत्काउने मानिसहरू धेरै आउला, भत्काउँदैन। यदि तपाईँको परिवार ख्रीष्टको वचनमा आधारित भएर जिएको छ भने। सफल दाम्पत्य जीवनको रहस्य के हो थाहा छ? सिद्ध मानिस हुनु होइन, यो त ख्रीष्टसँग निरन्तर बढिरहनु हो। के तपाईँको जीवन ख्रीष्टसँग निरन्तर बढिरहेको छ त? आज हामीले आफ्नो परिवारलाई हेर्दै गर्दाखेरि, आफ्नो जीवनलाई हामीले हेर्दै गर्दा, आफ्नो दाम्पत्य जीवनलाई हेर्दै गर्दाखेरि हामीले कुन अवस्थामा हामीले आफूलाई राखिरहेका छौँ? सफल दाम्पत्य जीवनमा हामी छौँ कि सफल दाम्पत्य हुँदैन, गन्डाङ गुन्डुङ हुँदै, लडाइँ गर्दै, झगडा गर्दै, यस्तो हुँदै बढिरहेको अवस्थामा पो हामीले आफूलाई देख्दैछौँ कि कतिको परिवार त भत्किसकेको नै होला। प्रभुको अनुग्रहमा बलियो नभएका व्यक्तिहरू हटेर जान्छ, भागेर जान्छ तपाईँको जीवनबाट। तर तपाईँ प्रभुमा हुनुहुन्छ भने डटेर अगाडि बढ्नुहोस्। तपाईँले चाहे जस्तो व्यक्ति तपाईँलाई परमेश्वरले दिनुहुन्छ। भत्किएको परिवारले, चोट पाएको हृदयले कसरी जिउने त? तपाईँको परिवार होला परमेश्वरले चाहे जस्तो जीवन नभएको कारणले गर्दा आफ्नो स्वार्थको पछि लागेर छोडेर गएको होला, तपाईँलाई त्यागेर गएको होला, तपाईँ एक्लो हुनुहुन्छ होला, तपाईँ रित्तो हुनुहुन्छ होला, तपाईँको हृदयमा चोट छ होला, समस्या होला। अब के गर्ने त? बुझ्नुपर्ने कुरा, अब जे हुनुभयो भइगयो, अब परमेश्वरले तपाईँको लागि के गर्दै हुनुहुन्छ त्यो महान योजनालाई तपाईँले सम्झेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा भत्किएको परिवार, त्यो पीडा गहिरो हुन्छ, हामीलाई थाहा छ। तपाईँहरू म त्यो बाटोबाट आएको छौँ होला।
अनि बाइबलले हामीलाई सिकाउँछ, भत्किएको जीवनलाई पनि परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। तपाईँको जीवन भत्क्यो होला, सामरी स्त्रीको जीवन भत्किएको थिएन र? 5-5वटासँग वैवाहिक सम्बन्ध बिताएको थियो, तर पनि लथालिङ्ग थियो प्रिय मित्र। तर जोसँग थियो नि अहिले जब प्रभुलाई पायो नि, उसको जीवन बदलिएको छ, उसको पारिवारिक जीवन बदलेको छ, उसले उद्धारकर्ता येशूको गवाही दिने व्यक्ति ऊ बनेको छ। प्रिय मित्र, तपाईँको जीवन भत्कियो होला भनेर तपाईँ निराश नहुनुहोस्, प्रभुमा अगाडि बढ्नुहोस्। तपाईँलाई छोडेर जाने व्यक्तिभन्दा नि महान व्यक्ति तपाईँसँग मिलेर प्रभुको काम गर्ने, प्रभुको क्षेत्रमा अगाडि बढ्ने व्यक्ति तपाईँलाई परमेश्वर तयार गर्दै हुनुहुन्छ। तर त्यसको लागि के हुनुपर्छ थाहा छ? आफ्नो पीडाहरू अरूको सामु नपोख्नुहोस्। आफ्नो पीडा, आफ्नो चोटहरू नै तपाईँ टिकटकमा नहाल्नुहोस्, अरूलाई नसुनाउनुहोस्, प्रभुलाई सुनाउनुहोस्। प्रभुको सामु आफ्नो सब पीडाहरू पोख्नुहोस्। प्रिय मित्र, भजन सङ्ग्रह 62:8 भन्छ नि, आफ्नो हृदय चाहिँ उहाँको सामु पोखिदेऊ। तपाईँले विश्वास गरेर आफ्नो कुरा संसारको मानिसलाई भनाउनुहुन्छ नि, ज्यानै सबै कुरा दिन्छु जत्तिकै गरेर टाँसिनु भएको थियो केही मित्रहरू। अनि मैले पनि आफ्नो यथार्थ कुरा उहाँलाई बताइदिएँ। तर थाहा छ, ठुला ठुला सपनाहरू देखाउनु भयो, तर सदालाई बिलाएर जानुभयो। एकजना हामीसँग पाउँछौँ, हामीसँग आउने व्यक्तिहरू। तपाईँले जसलाई आफ्नो कुराहरू तपाईँ बताउनुहुन्छ नि, त्यो व्यक्तिले तपाईँलाई लात हानेर जान सक्छ क्या। तपाईँ मित्र भनेर आफ्नै साथी भनेर बताउनुहुन्छ। त्यही भएर बाइबलले भन्छ नि, नाको यो प्वालभित्र सास हुने मान्छेमा भरोसा नगर। हाम्रो भरोसा जीवित परमेश्वरमा हुनुपर्छ। तपाईँको कुरा सुनेर फेरि अरूलाई तपाईँले ए यो त यस्तो रहेछ उस्तो रहेछ भन्दै तपाईँको बारेमा कुरा काट्दै हुन्छ, जो मान्छेलाई तपाईँलाई भरोसा गर्नुहुन्छ। त्यसले गर्दा आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने नि, हाम्रो सबै पीडाहरू परमेश्वरलाई खनाउनुहोस्। दाउदले धेरै दुःखमा पनि नि आफ्नो पीडाहरू कसलाई पनि सुनाएन, परमेश्वरलाई सुनायो। उसलाई साउलले मार्न लखेटिरहेको थियो होइन र? उसको जीवनमा दर्द पीडाहरू थियो, धेरै समस्याहरू थियो, तर पनि ती सबै कुराहरूले आफ्नो प्रार्थनाद्वारा परमेश्वरलाई सुनाएको छ। आफूलाई हामीले कहिलेकाहीँ हाम्रो जीवनमा त्यो कुरा भयो भने आफूलाई दोष दिँदै मात्र तपाईँ र म बस्ने होइन। तपाईँको जीवन जेसुकै भयो सक्यो, तपाईँको 15 वर्षको सम्बन्ध बित्यो होला, 20 वर्ष सम्बन्धको अलग भयो होला, तर तपाईँ प्रभुमा हुनुहुन्छ र त तपाईँ चाहिँ प्रभुसँग हुनुहुन्छ। जो प्रभुसँग छैन आफ्नो स्वार्थको लागि गएर गए, तर अब तपाईँको जीवन चाहिँ आफूलाई दोष दिँदै बस्ने होइन, परमेश्वरको अनुग्रहमा तपाईँले भरोसा राख्नुहोस्। जे भयो असल हुनको लागि भयो, परमेश्वरले मेरो जीवनमा असल गर्न सक्नुहुन्छ भन्ने विश्वासमा तपाईँ अगाडि बढ्नुहोस्। प्रिय मित्र, तपाईँलाई परमेश्वरले त्यो दिन, त्यो खुसी अनि आनन्दको दिन पनि देख्ने अवसर दिनुहुन्छ। हेर्नुहोस् है, आज येशूमा हामी छौँ नि, हामीलाई दण्डका आएका छैन, हामी आत्मा अनुसार जिउँछौँ भने। हाम्रो परिवार लथालिङ्ग भयो, शरीरमा जिउने व्यक्तिले छोडेर जान सक्छ, तर तपाईँ र म ख्रिस्टमा छौँ भने आत्मा अनुसार चलेका छौँ, दण्ड हाम्रो लागि छैन। छोडेर जानेले दण्ड पाउँछन्। तपाईँ र म प्रभुमा अगाडि बढ्न चाहिँ कहिले पनि नछोडौँ। मेरो गल्ती थियो होला होइन, यो महत्त्वपूर्ण कुरा छ। तर यी सबै गल्तीलाई दोस्याएर भन्दा नि प्रभुमा पश्चाताप गरेर हामी अगाडि बढ्न एकदमै धेरै जरुरी छ। त्यसले गर्दा बरु जे भयो सक्यो, छोडेर जाने, भत्किएर जाने जाउन्, तिनीहरूलाई तपाईँहरू मैले क्षमा गर्न सिक्नु पर्यो। त्यसको लागि चाहिँ उसलाई क्षमा गर्ने हो है। क्षमा गर्नु भने चाहिँ फेरि त्यसैलाई स्वीकार्नु भन्ने कुरा होइन, ऊ आफ्नो बाटोमा गइसकेको छ, सक्यो। तर प्रभुको वचनमा हामी भएको कारणले गर्दा क्षमा दिने, क्षमाले चाहिँ आज हाम्रो हृदयमा बदला लिने भावनालाई हटाइदिन्छ। धेरै मान्छेले बदला लिइरहेको हुन्छ होइन, तर हाम्रो जीवन बदला लिने होइन, क्षमा दिने हो, ताकि उसले जिएको जीवनभन्दा पनि बेहतर जीवन चाहिँ परमेश्वर तपाईँ र मेरो लागि राख्नु भएको छ। आफ्नो पहिचान सम्बन्धमा होइन, अब ख्रिस्टमा खोज्नुहोस्। परिवार भत्किएको हुनसक्छ, हृदयमा चोट हुनसक्छ, तर यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने नि तपाईँको मूल्य र पहिचान चाहिँ उहाँमा सुरक्षित छ। परमेश्वरले तपाईँ र मलाई असल कुराहरू जुटाउनुहुन्छ। त्यसले गर्दा अब एक्लोपनमा होइन, त्यो अवस्थामा चाहिँ तपाईँ र म एक्लोपनमा होइन, टिकटकको सहारामा बाँच्ने होइन, फेसबुकको सहारामा बाँच्ने होइन, फजुल कुराहरूमा सम्बन्ध बिताउने होइन, तर तपाईँ विश्वासीहरूको सङ्गतिमा रहन जरुरी छ। जसरी एउटा कोइला होइन, कोइला पुरा आगो बलिरहेको छ, कोइलाहरूको भिडमा मजाले कोइला मजाले बलिरहेको छ, माथि कोइलाको बिचमा आगो बालेर माथि सेकुवा बनाइराख्नु भएको होला, त्यो कोइला एउटा झिकेर टपटक्क भुइँमा राखिदिनुहोस् त, बलेको कोइलाहरूको भिडबाट एउटा कोइला झिकेर त्यो कोइला त्यहाँ जति बल्थ्यो त्यति बल्दैन, त्यो निभेर सकिन्छ। त्यो तपाईँले दाउरा मजाले हालेर बाल्नुहोस्, हुरुमा एकै ठाउँ बल्दै गर्दा दाउरा हुरुहुरु सबै बलिरहेको हुन्छ, त्यो दाउरा एउटा झिकेर यसो पाखेर आउँछ, एकछिनमा निभिरहेको हुन्छ। तपाईँको जीवनमा चोट भयो होला, होइन, धोका भयो होला, तपाईँले नसोचेको कार्य तपाईँको जीवनमा भयो होला, हृदय दुःख होला तपाईँको, तर तपाईँ प्रभुसँग सङ्गतिमा, प्रभुहरूको जनहरूसँग तपाईँ रहनुहोस्, सङ्गतिमा रहनुहोस्, ताकि तपाईँले त्यो बाटोबाट उम्कने बाटोहरू तपाईँले पाउनुहुन्छ। तपाईँ निराशमा हुनुहुन्छ भने उत्साहका वचनहरू तपाईँले पाउनुहुन्छ, तर तपाईँ एक्लै बस्नुभयो, प्रभुदेखि बाहिर बस्नुभयो, सङ्गतिबाट बाहिर बस्नुभयो भने संसारले त तपाईँलाई मृत्युतर्फ लैजान्छ, मृत्युतर्फ लैजान्छ। यहूदा इस्करियोती एक्लै बस्यो प्रिय मित्र, याद गर्नुभएको छ? यहूदा इस्करियोतीले येशूलाई धोका दियो, मैले निर्दोष व्यक्तिलाई धोका दियो भनेर एक्लै बस्यो, एक्लै सोचो, उसलाई डोरीतर्फ घाँटीमा डोरी लगाउन बाध्य बनायो। तर पत्रुस हेर्नुहोस्, पत्रुस एक्लै बसेन, प्रभुहरूको जनहरूको साथमा बस्यो, चेलाहरूसँगै बस्यो, यता दगुर्यो उता दगुर्यो, उसले पश्चाताप गर्यो, जीवन पश्चातापतर्फ ल्यायो उसलाई। आज हामी सङ्गतिमा रहनुपर्छ, एक्लो होइन। हिब्रू 10:24 र 25 भन्छ, हेर्नुहोस् है, हाम्रो जीवन चाहिँ एक्लै अर्कालाई उत्साह गर्ने जीवन हो, प्रभुको सङ्गतिमा रहने जीवन हो। कतिजना मान्छेको सङ्गति नजाने बानी हुन्छ, हेर्नुहोस् है, हामी एउटाले, यहाँ भन्छ हिब्रू 10:24 र 25, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने यो कुराको हामी विचार गरौँ, किनभने कतिजना मान्छेको त सङ्गति नजाने बानी हुन्छ। हामी एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको हुनाले तिमीहरूले देखेको हुनाले एकले अर्कोलाई झन् प्रोत्साहन देऊ भनेर भन्छ। सङ्गतिमा चाहिँ प्रोत्साहन पाइन्छ, उत्साह पाइन्छ। एक्लै बस्दाखेरि नि चोट लागेको व्यक्ति डिप्रेसनमा गएर मर्न पनि सक्छ, गलत बाटो उसले अपनाउन पनि सक्छ, परमेश्वरको मन्दिरलाई नष्ट गर्नका लागि खोजिरहेको हुनुहुन्छ। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ, प्रभु येशू ख्रीष्टको जीवनमा नि चोट छ नि, प्रभु येशू ख्रीष्टको जीवनमा पनि निन्दा छ नि, प्रभु येशू ख्रीष्टको जीवनमा नि खेदो छ, होइन र? कसले दियो खेदो? बाहिरको मान्छेले, उहाँकै परिवारले दिएको थियो। प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा आउने परमेश्वर, तर त्यहाँ शरीरबाट जन्मेका भाइहरूले बहिनीहरूले ए उहाँ त पागल हो, बौला हो भन्दै विरोध गर्थे। तर के प्रभु येशू ख्रीष्ट कहिले परमेश्वरबाट टाढा रहनुभयो? कहिले प्रभु येशू ख्रीष्ट परमेश्वरको महान कामबाट टाढा रहनुभयो र म कुन उद्देश्यको लागि आएको त्यो कार्यलाई छोडेर अर्कै बाटोतर्फ निराशतर्फ जानु भएर भएन। जुन कामको लागि आएको उहाँ त्यो काम पुरा गर्नुभयो। र ती व्यक्ति जसले निन्दा गरेका थिए, जसले तिरस्कार गरेका थिए, जसले घृणा गरेका थिए, मृत्यु पछाडि पुनरुत्थान हुँदै गर्दा प्रभु तपाईँ नै मसीह हुनुहुँदो रहेछ घुँडा टेक्न बाध्य भएका थिए। प्रिय मित्र, आज तपाईँलाई लत्याएर जानेहरू, तपाईँलाई छोड्ने व्यक्तिहरू, तपाईँका परिवार, तपाईँका आफन्त जसले तपाईँलाई एक्लो बनाए तापनि त्यो दिन पनि परमेश्वर ल्याउनुहुन्छ, तिनीहरूलाई तपाईँको सामु निहुराउने पनि बनाउनुहुन्छ। तर तपाईँ र म चाहिँ प्रभुमा अगाडि बढ्न कहिले पनि छोड्नु हुँदैन। हेर्नुहोस् है, परमेश्वरले दिनुभएको उद्देश्यको लागि बाँकी जीवन अब जिउनुहोस्। अब जे भयो सक्यो, अब प्रभुको उद्देश्यको निम्ति जिउँछु भनेर तपाईँले मैले सोच्नुपर्छ। विगतलाई हेरेर होइन, परमेश्वरले अघि राख्नुभएको त्यो बोलावटलाई हामी अगाडि बढ्न जरुरी छ। अब त्यसले गर्दा आशा हामीले छोड्ने होइन। परमेश्वरले दुःखलाई पनि आफ्नो महिमाको लागि प्रयोग गर्न सक्नुहुन्छ है। हाम्रो जीवनमा दुःख कष्ट हुँदै गर्दा पनि यो दुःख कष्टबाट पनि आफ्नो महिमा लिन हाम्रो जीवनबाट सक्नुहुन्छ। त्यसले गर्दा भत्किएको परिवारले जीवनको अन्त्य भएको घोषणा कहिले पनि नगर्नुहोला। चोट पाएको हृदय चाहिँ निको हुनको लागि समय त लाग्छ, तर परमप्रभुले नै तपाईँ र मलाई निको पार्नुहुन्छ, बल दिनुहुन्छ, नयाँ उद्देश्यको साथ अघि बढ्न तपाईँलाई र मलाई परमेश्वरले सिकाउनुहुन्छ। भजनसङ्ग्रह 34:18 भन्छ, परमप्रभु चाहिँ नि टुटेका हृदयहरूका नजिकै हुनुहुन्छ अनि आत्माले चूर्ण भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। परमप्रभु त टुटेको हृदय भएका मानिसहरूको नजिक हुनुहुन्छ, भत्किएका घरहरूको नजिकमा उहाँ हुनुहुन्छ। तपाईँ र म चाहिँ कहाँ छौँ? प्रश्न चाहिँ हो, तपाईँ र म चाहिँ कहाँ छौँ होला? यदि तपाईँ, हामीले बुझ्नुपर्ने कुरा, यदि तपाईँ स्वयं यस्तै अवस्थाबाट गुज्रिरहनु भएको छ भने नि तपाईँको पीडालाई तपाईँले हल्का ठान्नु उचित हुँदैन। त्यसले गर्दा शोक गर्ने समय पनि लाग्न सक्छ, तर परमेश्वरको साथमा तपाईँले कटुताको साथ होइन, एकदमै धेरै होइन, परमेश्वरको साथमा रिसमा डाहामा होइन, तर विश्वासमा, उहाँको वचनमा र उहाँको उद्देश्यमा चाहिँ बाँकी जीवन एकदमै धेरै तपाईँ र मैले बिताउन जरुरी छ। म तपाईँलाई यही कुरा भन्न चाहन्छु आजको वचनबाट।
यदि तपाईँ र मैले सफल दाम्पत्य जीवन बनाउँदैछौँ, हामी दाम्पत्य जीवनमा छौँ भने हाम्रो जीवनमा चाहिँ पहिलो प्राथमिकता परमेश्वरलाई केन्द्रमा राख्नु, ख्रिस्टलाई केन्द्रमा राख्नुपर्ने हुन्छ। दोस्रो, एकअर्काप्रति प्रेममा हुनुपर्छ, एकअर्कालाई आदर र सम्मान गर्ने जीवन हुनुपर्छ, क्षमा गर्न सिक्ने जीवन हुनुपर्छ, प्रार्थना गर्ने जीवन हुनुपर्छ, सत्य बोल्ने विश्वास कायम राख्ने जीवन हुनुपर्छ, रिसलाई नियन्त्रण गर्ने जीवन हुनुपर्छ, एकअर्काको सेवा गर्ने जीवन हुनुपर्छ अनि आफ्नो सन्तानलाई पनि प्रभुको मार्गमा हुर्काउने जीवन हुनुपर्छ। जीवनभरि जुन बाचा गरेको छ सँगै जिउने, प्रभुको राज्यमा अगाडि बढ्ने, यसमा विश्वासयोग्य भएर रहने जीवन तपाईँ र मैले जिउनुपर्छ। यदि तपाईँको जीवन टुक्रिएको छ, भत्किएको छ भने अब निराश हुनुपर्ने आवश्यकता छैन। निराशामाथि पनि उत्साह दिने, विजयको जीवन दिने येशू तपाईँ र मसँग हुनुहुन्छ। र सम्बन्ध प्रभुसँग राख्ने र प्रभुको जनहरूसँग राख्ने, त्यो भत्किएको जीवनलाई पुरा गर्नका लागि परमेश्वर तपाईँको लागि असल थोक फेरि जुटाउन सक्नुहुन्छ। आउनुहोस्, हामी हाम्रो आँखालाई बन्द गरौँ अनि सोचौँ यो समय हामीले आफूले आफूलाई र हामी जाँचौँ आज हाम्रो परिवारको अवस्था कस्तो छ। आज म श्रीमान हुँदैछु, मेरो श्रीमानको अवस्था श्रीमतीप्रति कस्तो छ, मेरो छोराछोरीप्रति कस्तो छ, मेरो मण्डलीप्रति कस्तो छ, म श्रीमती हुने मेरो श्रीमतीको कर्तव्य श्रीमानप्रति कस्तो दायित्व छ, आफ्नो छोराछोरीप्रति कस्तो छ, सम्बन्ध कस्तो छ। आज रुपियाँ पैसाले शरीरलाई आवश्यकता पुरा गर्छ, तर परमेश्वरको वचनले तपाईँ र मेरो परिवारलाई मजबुत बनाउने काम गर्छ। आज हाम्रो परिवार कस्तो छ प्रिय मित्र? भत्किनेवालामा छ या भत्किसकेको छ कि भत्काउने तयारीमा आज तपाईँ र म छौँ? परमेश्वरले जोडेको सम्बन्धलाई यदि जानी जानी हामी प्रभुमा बलियो भएर नजिकन हामी भत्काउँछौँ भने नि त्यो जीवन चाहिँ दण्डको जीवन हुन्छ। हाम्रो जीवन भत्किएको छ, हामीले फेरि निर्माण गर्न सक्छौँ। प्रभुमा रहन जरुरी छ। छोडेर जानेहरू जाँदै गर्छन्, तर परमेश्वरले तपाईँ र मेरो लागि असल कुरा भेटाउनुहुन्छ, जुटाउनुहुन्छ। त्यो विश्वासमा हामी जिउन जरुरी छ। जीवित दयालु परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ आजको वचनको लागि। हामीले वचनद्वारा हामीलाई हिँड्न अनि सिकाउनुहोस्, जिउन सिकाउनुहोस्। हाम्रो कमजोरी, हाम्रो हृदयको अवस्था, हाम्रो परिवारको अवस्था तपाईँको सामु छर्लङ्गै छ प्रभु, तर तपाईँले चाहेको जस्तो परिवार चाहिँ हामी बन्न सकौँ प्रभु, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ, सबै कुरा तपाईँको हातमा राख्छौँ, हाम्रो जीवन तपाईँमा समर्पण गर्छौँ। तपाईँको वचनअनुसार हिँड्न हामी प्रत्येकलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना चढाउँछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।